हार खान खोज्छु क्या। अनि मलाई कति दिमागमा आउँछ है, म त अब विदेश जान्छु भन्ने त्यो एउटा हुन्छ नि, त्यो मान्छे तलबाट माथि पुगिसकेपछि केही न केही चिजमा अलिकति घमण्ड चाहिँ हुन्छ, त्यो सबैलाई हुन्छ। मलाई पनि भएको थियो कुनै बेलामा। त्यो चर्चा पाइरहेको बेलामा एकदमै रमाइरहेको हुन्छ, एकदम खुसी भइरहेको हुन्छ, जसले पनि चिन्ने ओहो फलानु ओहो भन्दा कस्तो खुसी लागिरहेको हुन्छ। तर सर्टेन लेभलमा पुगिसकेपछि त्यो सट्टै घट्दाखेरि चाहिँ डिप्रेसनमा जाने, एन्जाइटी हुने, अनि धेरै चिजहरू होइन, धेरै मनमा कुराहरू खेल्ने, त्यस्तो कुरा मलाई पनि भएको थियो। तिमी जितेर पनि केही भएन, ए तिमी त अहिलेसम्म नि कमेन्ट्सहरू आउँछ, अहिलेसम्म नि भन्छन्।
भन्छन् है।
कुनै समयमा चाहिँ मलाई पनि त्यो चिजले एकदमै हिट गर्थ्यो क्या। हामी कलाकार कस्तो हुन्छौँ भने एटेन्सन भोगी हुन्छौँ क्या। यो सबै चिजहरू भनेको चाहिँ के हो भन्दाखेरि सर्ट टर्म सेटिस्फ्याक्सन हुन्छ नि, त्यो हो क्या। त्यो स्टेजमा गएर मैले ट्रफी उचाल्न पाइनँ होइन, मेरो प्यारेन्ट्सहरूलाई लगेर, तर देखेँ नि त जित्नलाई कति खर्च गर्नुभयो भने मलाई कतिले भन्नुभएको छ कि पैसा खुवाएर जितेको हो भन्नुहुन्छ क्या।
जित्नलाई
मान्छेलाई एउटा स्ल्याङ जस्तो भएको छ क्या, आइडल विनर भयो नि हरायो भन्ने, चरेस खानु हरेस नखानु भन्नुहुन्छ क्या।
सकेसम्म चरेस पनि नखानुहोस् प्लिज।
होइन त्यो फेरि दिएकै त थिए तिमीलाई चोखो माया, सुर बिग्रियो, त्यहीँ गाउन स्टप गरेर स्टेजमै रोएँ म।
ए बिहे कहिले? एकैछिन
बिहे कहिले भन्दाखेरि पनि यो कुरा हेर्नुहोस्, सधैँ केटाले अप्रोच गर्नुपर्छ भन्ने छैन, अप्रोच गर्ने चाहिँ मै हो।
छैन।
मलाई एकदम तँ एकदम मनपर्छ, तेरो के छ विचार भने क्या मैले।
के छ विचार?
Stories with Sujan.
Stories with सुजनको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। म सुजन श्रेष्ठ र आज मसँग मेरो अगाडि स्पेसल पाहुना हुनुहुन्छ, नेपाल आइडल सिजन 3 को विनर प्लस खतरा सिङ्गर मेरो अनुसार होइन। उहाँसँग आज म कन्भर्सेसन गर्नेछु, हेर्नु होला है। स्वागत छ सजाजी, सन्चै हुनुहुन्छ?
Thank you, thank you. एकदमै एकदमै जिन्दगी चल्न त चलिरहेछ,
कस्तो हुँदैछ जिन्दगी? हो र
राम्रो हुँदैछ, राम्रो हुँदैछ, जस्ट जोक
मैले सोचिरहेको थिएँ जिन्दगी सरर भइरहेछ भन्ने सोचिरहेको थिएँ।
होइन। अब मान्छेको जिन्दगीमा पिर भएन भने त के जिन्दगी भन्ने र, होइन?
पिर छ,
पिर अब पिर मलाई जति अरूलाई कसलाई होला र, छ हल्का
नेपाल आइडलको विनरलाई पनि पिर हुन्छ।
विनर भएर मात्र पिर नहुने हुन्छ त, बिलगेटलाई त पिर होला, सोच्नु त।
तपाईँलाई पिर चाहिँ के को छ
आफ्नै पिर छ नि, अब करियर कसरी अगाडि लाने, अनेक कुराको पिर छ, उमेर बढ्दैछ, धेरै कुराहरूको पिर छ।
भने कि बिहे गर्नु छ हो कि क्या?
के के गर्नु छ गर्नु छ।
ए भनेको यो मान्छेहरूलाई त लाग्छ विनर भइगयो अब त यसको जिन्दगी त बनिगयो नि, फेरि त्यसपछि पनि सङ्घर्ष गर्नु पर्यो।
अन्त कहाँ हुन्छ त नि, एउटा तल्लाबाट अर्को तल्ला जानलाई भर्याङ चढ्नुपर्छ है पर्दैन? अनि भर्याङ चढ्नलाई सङ्घर्ष गर्नुपर्छ, हिँड्नुपर्छ नि, पाइला सार्नुपर्छ नि, त्यस्तै नै हो क्या। त्यो नेपाल आइडल भनेको चाहिँ एउटा खुट्किला थियो मेरो लागि, अब बाँकी खुट्किला बिस्तारो चढ्दै जाने हो क्या। त्यसको लागि सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ, त्यही हो।
पर्छ होइन, त्यही त मान्छेहरूलाई लाग्छ अथवा हामीलाई पनि लाग्छ, विनर भइसकेको मान्छे हो अब के पछाडि फर्केरै हेर्न पर्दैन होला भने जस्तो।
होइन नि, पर्छ नि। पछाडि फर्केर हेऱ्यो भने चाहिँ हिजोका दिनका मेहनतहरू मैले कसरी गरेको थिएँ होइन, के के गरेको थिएँ, के के गरेर चाहिँ म यहाँसम्म आइपुगेको छु, त्यो चिजहरूलाई पनि रियलाइज गर्नुपर्छ क्या। पछाडि फर्केर फेरि त्यो पछाडि बाटो जाने चाहिँ होइन, तर हेर्नु चाहिँ पर्छ क्या, म कहाँदेखि आइपुगेँ है यहाँसम्म भनेर हेर्नुपर्छ क्या।
होइन, कहाँसम्म आइपुगेँ भनेर, कति हिँडेछु भनेर।
कहाँदेखि कहाँसम्म त्यही त आइपुगेँ, त्यो हेर्नुपर्छ, त्यही हो।
त्यो यो कुरा सुरुमै कुरा निस्क्यो है, मलाई यो अहिले पछि कुरा निस्किन्थ्यो होला जस्तो लागिरहेको थियो। आइडलको विनर भइसकिसकेपछि चर्चा हुन्छ, यति धेरै चर्चा हुन्छ, सबतिर आफ्नै मात्र खोजी लाग्छ कि होइन। त्यो बेलामा देख्दाखेरि
हजुर हजुर
अब त नेपालको एकमात्र स्टार भनेको उही हो भने जस्तो अथवा मै हो भने जस्तो फिल हुने गरेको चर्चा हुन्छ।
हजुर।
एभ्री पोर्टलमा न्युज आउँछ, सबले इन्टरभ्यू खोजिरहेको हुन्छ, जे हाले पनि युट्युबमा सोसियल साइट्समा भ्युज बढी हुन्छ होइन। भनेको त्यो चर्चा क्या, यति धेरै चर्चा, त्यो चर्चा चाहिँ खोइ के को न्यानो भने जस्तो मात्र हुने हो कि के हो खासमा, के हुँदो रहेछ त?
अब यस्तो हो, त्यो सर्टेन चिजबाट एकैचोटि हाइलाइट हुँदाखेरि चाहिँ त्यो ग्रेटफुल फिल हुने एकदमै, मैले किन गरेँ जस्तो फिल हुने। तर त्यो केही चिजको न्यानो तपाईँले जुन भन्नुभयो नि त्यस्तो पनि होइन।
अब मलाई मन पराउनेहरूले, माया गरिरहनेहरूले त अझैसम्म नि माया गरिरहनुहुन्छ। अब तपाईँहरू हुनुहुन्छ होइन, तपाईँहरूले मन पराइरहनुहुन्छ। सो त्यो केही चिज क्षणको लागि होइन, त्यो सदाबार भइरहने कुरा हो। सिर्फ त्यो चिजलाई मेन्टेन गर्नलाई, त्यो चिजलाई आफ्नो बनाउनलाई चाहिँ हामीले मिहिनेत गर्नुपर्छ अझै होइन।
त्यो लेभलको चर्चा चाहिँ रहिरहँदैन होइन?
त्यो लेभलको चर्चा चाहिँ रहिरहँदैन, त्यो चाहिँ अफकोर्स त्यो रहिरहने कुरा पनि होइन। त्यो यो रियालिटी सोबाट आएको मान्छे मात्र नभएर ठुल्ठुलो सिङ्गरहरूको पनि त्यस्तो भइरहन्छ। केही समयपछि चर्चा अलिक कम हुने होइन, जुन चिज पहिला पाइरहने थियो त्यो चिज नपाउने, त्यस्तो सबैको हुन्छ। सो यो त्यही चिज रही त कहाँ रहन्छ र, रहँदैन।
त्यो भएन भने चाहिँ जस्तो अब यस्तो चर्चामा हुन्छ हो मान्छे आहा भन्ने हुन्छ नि त, चर्चा भएको त कसलाई मन पर्दैन, आफ्नो खतरा मान्छे जता हेरे पनि आफैलाई मात्र देख्दाखेरि त कसलाई चाहिँ खुसी लाग्दैन होला क्या, लाग्छ नि त खुसी।
एकदमै। एकदम।
अनि फेरि सर्टेन टाइम पछि आफू कहीँ छैन कि बा, त्यतातिर छैन है म, अथवा यतातिर छैन म यहाँ मात्र छु होइन। धेरै ठाउँमा चाहिँ आफ्नो खोजी कम हुँदा त्यो हुन्छै हुन्छ होइन, जहाँ पनि हुन्छै हुन्छ त्यो, अथवा हुन्छ नि त्यो लेभलको चर्चाबाट त सधैँ त रहिरहँदैन जोसुकैको पनि।
रहँदैन। हजुर,
आज केपी ओलीको चर्चा भयङ्कर छ भने भोलि त प्रचण्डको चर्चा हुन्छ कुनै बेलामा, केपी ओली सेलाउनु पर्छ भने जस्तो त्यो चर्चाबाट अलिकति टाढा हुँदा अथवा त्यो चर्चा अलिकति खस्किँदाखेरि चाहिँ ल्या मेरो त सत्यानाश भयो भने जस्तो लाग्ने अथवा त्यो के के हुन्छ, त्यो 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 बेलाको महसुस के हुन्छ खासमा मलाई?
अफकोर्स हो नि। त्यो एक्सपिरियन्स सुनाउँछु है त म।
किनकि तपाईँ नै हुनुहुन्छ आज मेरो अगाडि, मैले यो यस्तो खाले कन्भर्सेसन कसैसँग गरेको छैन।
हजुर हजुर हजुर। अब यस्तो खालको कन्भर्सेसन गर्ने खालको कोही हुनुहुन्न पनि होला सायद अहिले। कस्तो हुन्छ भने एउटा लेभलमा हामीले चर्चा पाइरहेका हुन्छौँ होइन, हामीले चाहिँ अब त्यो सर्वस्व हो हाम्रो लागि, ओहो के के नभयो भने जस्तो हुन्छ, त्यो हुन्छ नै, त्यो चिज म ढाँट्दिनँ, त्यो चिजलाई मैले अनदेखा गर्नु नि हुँदैन होइन। कतै न कतै मनमा त्यो चिजले घमण्ड पैदा पनि गर्छ, नगर्ने होइन। त्यो मान्छे तलबाट माथि पुगिसकेपछि केही न केही चिजमा अलिकति घमण्ड चाहिँ हुन्छ, त्यो सबैलाई हुन्छ, मलाई पनि भएको थियो कुनै बेलामा। तर घमण्ड भन्दैमा कि मैले यो गर्दिनँ त्यो गर्दिनँ त्यस्तो घमण्ड होइन, मैले के गर्नुपर्छ त्यो मलाई थाहा थियो। तर त्यो चर्चा पाइरहेको बेलामा एकदमै रमाइरहेको हुन्छ, एकदम खुसी भइरहेको हुन्छ, जसले पनि चिन्ने ओहो फलानु ओहो भन्दा कस्तो खुसी लागिरहेको हुन्छ। तर सर्टेन लेभलमा पुगिसकेपछि त्यो सट्टै घट्दाखेरि चाहिँ कोही कोही व्यक्तिहरू चाहिँ डिप्रेसनमै जान्छ क्या, डिप्रेसनमा जाने, एन्जाइटी हुने, अनि धेरै चिजहरू होइन, धेरै मनमा कुराहरू खेल्ने, त्यस्तो कुरा मलाई पनि भएको थियो। Thank touch wood depression anxiety भन्ने कुरा चाहिँ भएन, तर मलाई पनि मनमा चाहिँ कुराहरू धेरै खेल्थ्यो क्या। अब यत्रो मेहनत गरेर मैले त्यो टाइटल जितेको होइन, अब त्यो टाइटललाई मैले कसरी अगाडि लाने आजको दिनसम्म पनि मैले त्यो सोध्छु क्या, हुन्छ नि। अब यत्रो मेन्टेन गरिराखेको छु होइन, अब जे पाए त्यही गरेको छुइनँ, अहिलेसम्म दायाँ बायाँ गरेको छुइनँ होइन, जे छ आफ्नो जे छ त्यही चिजलाई म अगाडि बढाउँ भन्ने त्यो एउटा मान्यता के भन्छ सोच बोकेर हिँडिरहेको छु होइन। अनि त्यो चिजले कतै कतै असर चाहिँ गर्ने क्या, अब एकदमै हामीलाई म त अब केही पनि होइन है भने जस्तो नि फिल हुने क्या, हुने।
हुने है।
म त्यो बेलामा म यस्तो थिएँ, अहिले म केही पनि होइन भने जस्तो फिल हुने। अनि फेरि यो कुराबाट हामीले सिक्ने कुरा चाहिँ अर्को के, मैले चाहिँ के सिकेको छु भने नि, यो सबै चिजहरू, ओ सरी, यो सबै चिजहरू भनेको चाहिँ के हो भन्दाखेरि सर्ट टर्म सेटिस्फ्याक्सन हुन्छ नि, त्यो हो क्या। त्यो चिजलाई चाहिँ हामीले के भन्छ मेन्टेन गरेर लानुपर्छ, त्यो चिजलाई हामीले धेरै सोच्ने नै होइन रहेछ क्या। अब हामी कलाकार कस्तो हुन्छौँ भने एटेन्सन भोगी हुन्छौँ क्या, एटेन्सन ग्र्याब गर्ने, कसैले हेरिदियोस्, मलाई चिनिदियोस्, मसँग बोलिदियोस् होइन, ओहो फलानु भनिदियोस्, मेरो बारेमा राम्रो भनिदियोस्, त्यो जुनसुकै कलाकारलाई सोध्नुहोस्, जुनसुकै कलाकारले नि हो भन्नुहुन्छ है।
मान्छेले हेरिदियोस्, सुनिदियोस्, या।
मलाई पनि त्यो भएको थियो, तर सधैँ त्यस्तो हुँदैन नि त, सबैले हेर्ने दृष्टिकोण एउटै हुँदैन, सबैले माया गर्ने नगर्ने उनीहरूको हातमा हुन्छ होइन। सो त्यो सोचेर चाहिँ अहिले मैले के सिकिरहेको छु भने यो सबै चिज भनेको आफूले कन्ट्रोल गर्न सक्यो भने कन्ट्रोल गर्न सकिन्छ, नत्र आफै त्यो भुमरीमा आफै परिन्छ। बरु सक्दो भुमरीमा नपर्ने अनि काम गरिराख्ने निरन्तर आफ्नो सुरमा, जस्तै के भन्छ कछुवाको चाल हिँड्ने क्या, आफ्नो सुरमा हिँडिराख्ने होइन, दायाँको अगाडि बढ्यो बायाँको अगाडि बढ्यो होइन, त्यो चिजलाई ध्यान नदिने होइन। किनकि यो भनेको कम्पिटिसन होइन नि त, यो कम्पिटिसन तपाईँलाई कम्पिटिसन हो जस्तो लाग्छ त? मलाई चाहिँ कम्पिटिसन हो जस्तो लाग्दैन है। आफ्नो क्रिएसन दिने हो, सबैले आफ्नो गर्ने हो, अनि सबैलाई आफूले मन लागेको कुरा गर्ने हो।
अनि त्यो मन लागेको कुरा चाहिँ हजुरहरूलाई पस्किँदा हजुरलाई मनपर्छ पर्दैन, त्यो चिज चाहिँ हजुरहरूले एनालाइज गर्ने हो।
भनेको फलानुले यस्तो गरिसकिसक्यो, अब मैले पनि त्यस्तै गर्नुपर्छ अथवा त्यसलाई टप्नुपर्छ भन्ने चाहिँ सोच्नु हुँदैन, म कस्तो गर्ने भन्ने मात्र सोच्नुपर्छ।
त्यो चाहिँ हुँदैन। यस, हो, त्यो चाहिँ एक्ज्याक्टली मैले सिकेको कुरा पनि त्यही हो। किनकि मैले आइडल जितेको अहिले धेरै लामो समय भइसक्यो होइन।
पिरियड हो।
अनि यो भित्रको समयमा मलाई धेरैले भन्नुहुन्छ क्या, 99%ले भन्नुहुन्छ होला फलानु यहाँ पुगिसक्यो तिमी चाहिँ यहाँ छ भनेर भन्नुहुन्छ क्या। अनि कुनै बेलामा कुनै समयमा चाहिँ मलाई पनि त्यो चिजले एकदमै हिट गर्थ्यो क्या, मैले कस्तो कस्तो मैले केही गर्नै सकेको छुइनँ, मैले किन गर्न नसकिरह होला जस्तो फिल हुन्थ्यो क्या। अनि एक हिसाबले सोच्थेँ क्या, मैले गर्न सक्ने त मैले त गर्न सक्ने खालको कामै पाएको छुइनँ होइन त, कामै पाएको छुइनँ। सबैले देख्दाखेरि चाहिँ ओहो फलानाले त यस्तो गर्यो, ढिस्कानो चाहिँ किन पछाडि परिरह होला भनेर सोच्नुहुन्छ। अनि मेरो हिसाबले मैले सोचेँ क्या, अनि मैले लेखेँ क्या कतिवटा गीतहरू पाएको छु अहिलेसम्म, कस्तो खालको गीतहरू पाएको छु, कुन कुन गीत पाएको छु, कस्तो कस्तो कम्पोजर एरेन्जरहरूको गीत पाएको छु। त्यो चिजहरू हेर्दाखेरि त मैले त खासमा के त्यस्तो पाएकै रहेन रहेछु क्या।
हो,
अनि फेरि मलाई त्यो जे पाए त्यही गर्न मन पनि थिएन, अनेस्टली भन्नुपर्दा मलाई जे पाए त्यही गर्न मनै थिएन क्या।
थिएन,
अब कति धेरै आइटम सङ्ग्सहरू आयो, अनि आइटम सङ्ग्सहरू पनि शब्द राम्रो भयो भने त अफकोर्स हामी काम गरिहाल्छौँ नि होइन, तर शब्दहरू नै डबल मिनिङ शब्दहरू आयो क्या।
केही फरक परेन।
त्यो डबल मिनिङ कुराहरू मलाई सक्दो भोलिको दिनमा मैले फर्केर हेर्दा ओहो यो मेरो काम हो भनेर लाज नलागोस् क्या मलाई,
ए, कसैले हेर्दाखेरि पनि त्यो भेट्दाखेरि पनि त्यो गीत भनेर नजिस्काओस्।
भनेर नजिस्काओस्। प्लस के भन्छ, बरु म गर्दिनँ तर म राम्रै गर्छु क्या, जे होस् सुन्दा मान्छेलाई ठिकै गरिरहेछ भन्ने होस् क्या। हो त्यो चिज, त्यो धारणा बोकेर हिँडिरहेको छु क्या अहिले चाहिँ म।
तर तपाईँलाई बुझ्ने मान्छेहरूलाई आज तपाईँ मेरो अगाडि हुनुहुन्छ, कन्भर्सेसन गर्नलाई मलाई मन लाग्नुको कारण पनि बताइदिन्छु ल।
हजुर
केही मान्छेहरूसँग भेट भयो, म आफै पनि आइडलमा काम गरेको भएको भएर, अनि त्यो आइडलको काहीँ न काहीँ कतै न कतै कुरा निस्किन्छ के, इभन तपाईँको निस्किन्छ, रचनाको, अस्मिताको, निशानजीको, प्रताप दाईको, सबैको निस्किरहेको हुन्छ होइन।
हजुर हजुर हजुर
अनि तपाईँको कुरा एकदम जेन्युन मान्छेहरूले तपाईँको कुरा गर्दाखेरि के भन्यो भन्दाखेरि सज्जाले कस्तो राम्रो बाटो छानिरहेछ भनेर भन्यो कि हो होइन।
हजुर
जस्तो हेर्दाखेरि त बलेको चम्केको अहिले त माथिल्लो स्थानमा देखिएको जस्तो त अरू नै हुनुहुन्छ, फेरि धेरै काम गरिरहेको अथवा मार्केटमा आएको आइ गर्ने होइन, हिट भन्ने अथवा भाइरल भइरहेको त अरू हुनुहुन्छ।
हो हजुर हजुर हजुर
अनि उहाँहरू तिन चारजना मान्छेहरूसँग भेट्दाखेरि रिसेन्ट डेजमा सिजन 5 सकिसकेपछि भेट्दाखेरि सज्जाले राम्रो गरिरहेछ, उसको गीतहरूको प्याटर्न हेर होइन, अनि त्यो उसको सिङ्गिङको स्टाइल हेर भनेर ए हो भनेर, अनि मैले पनि बढी मलाई अटेन्सन तपाईँतिर बढी अटेन्सन गयो मेरो।
हजुर
अनि मैले पनि तपाईँको हरेक चिजहरू हेर्न थालेँ, हरेक चिजहरू स्टडी गर्न थालेँ, तपाईँको जर्नी हेर्न थालेँ, तपाईँको स्टाइल हेर्न थालेँ, तपाईँको पुराना गीतहरू हेर्न थालेँ होइन। ए सज्जाजीले जे पाए त्यही चाहिँ गराएर हिँड्छ है, जे गरेको छ बहुत राम्रो गरेको छ भन्ने लाग्यो।
हजुर हजुर धन्यवाद धन्यवाद।
अनि उहाँसँग त कन्भर्सेसन गर्नुपर्छ भनेर तपाईँलाई टेक्स्ट गरिहालेँ मैले होइन।
Thank you thank you thank you.
अनि मलाई फेरि यस्तो यो जस्तो मलाई चाहिँ को कति हिट छ, कहाँ पुगिरहेछ, के हो, कुन स्थान एकदमै भाइरल छ कि छैन भन्ने अथवा हिट छ कि छैन भन्नेसँग चाहिँ सरोकार लाग्दैन। म मेरो गेस्ट कतिको डेप्थमा छ अथवा कतिको वेटी छ, उसको वेट कति छ भन्ने चिज चाहिँ म एभ्री जो पनि आउँदैछ हेर्छु नि।
अहिले त मेरो धेरै वेट छ है, फेरि धेरै मोटाएको छु रेखा, पार्ट अफ जोक।
म पनि।
होइन होइन होइन, हजुरले भन्नुभएको कुरा पनि एकदमै सही हो क्या होइन। अब चलेको मान्छे मात्र खतरा हुन्छ भन्ने होइन मेरो हिसाबमा। मलाई कुनै समय लाग्थ्यो कि होइन मैले चल्नै पर्छ, होइन मैले गर्नै पर्छ, मैले देखाउनै पर्छ जस्तो लाग्थ्यो कुनै समयमा।
एक्ज्याक्टली,
तर ब्याक then अहिलेको दिनहरूमा चाहिँ मलाई के सोच आउँछ भने होइन चलेर मात्र के हुन्छ, होइन चलेर मात्र के हुन्छ, जबकि मैले क्वालिटी प्रडक्ट दिन सकेको छुइनँ भने त्यो चिज त हराइहाल्छ नि एक न एक दिन, अफकोर्स हराउँछ नि।
अफकोर्स।
बरु मैले मेरो प्रडक्ट दिउँ, म के हो त्यो चिज देखाउँ, आज मान्छेले मन नपराउला, भोलि मान्छेले मन नपराउला, 3 दिन 4 दिन हेरेपछि त बिस्तारै मान्छेले मन पराउँदै जान्छ क्या। भनिन्छ नि 3 चोटिमा त राँगा त छिन्छ भनेर होइन।
हो नि,
यो त झन् हामीले गरिराख्यो भने हुने कुरा हो।
हुने कुरा हो।
सो अहिलेदेखि नै मैले मेरो बेस चाहिँ राम्रो बनाउन खोजिरहेको छु क्या, त्यति हो। मेरो बेस चाहिँ राम्रो बन्यो भने भोलिको दिनमा म के थाहा हुनुहोस्, म 30 वर्षमा गएर चलेँ भने पनि मेरो बेस त राम्रो छ नि त होइन।
एक्ज्याक्टली।
मैले दिने गीतहरू राम्रो छ, मैले कन्सर्टमा पर्फर्म गर्दाखेरि पनि मान्छेलाई हो हामीले बनाएको सज्जा चाहिँ यही हो भन्ने फिल होस् न होइन। अब मैले गएर जे पाए त्यही गरेँ, अब त्यस्तो जे पाए त्यही कतिवटा भइ पनि सकेको छ, गरी पनि सकेको छु, त्यो कोसिस गरेको हो नि त, मैले गरी पनि सकेको छु। त्योबाट मैले फिडब्याकहरू कति राम्रो पनि पाएको छु भने कति नराम्रो नि पाएको छु क्या। तर मेरो लागि चाहिँ म के हो त, मैले आफैलाई फाइन्ड गर्नलाई कोसिस गरिरहेको छु क्या अहिले। मैले आफूलाई फाइन्ड गरेर हिँडिसकेपछि त पछि रेस्ट is history नै हुन्छ जस्तो लाग्छ।
एक्ज्याक्टली। अघि कुरा हुँदाखेरि तपाईँले के भन्नुभयो भने अलि म पछाडि छु जस्तो अथवा मैले पाइरहेकै रहेन रहेछ भन्ने जस्तो साँच्चै त्यस्तो लाग्छ तपाईँलाई?
लाग्छ नि, किन नलाग्ने र, लाग्छ नि।
भनेको तपाईँको क्यापासिटी अनुसारको हुन त आइडलमा पनि एकचोटि अस्तिको सिजन 5मा हजुरहरू गेस्ट पर्फर्मर भएर आउँदाखेरि के अरे त्यहाँ जजहरूले भन्नुभएको थियो तपाईँको के अरे को लागि गीत बनाउन नै सकिरहेको छैन कम्पोजरहरूले म्युजिसियनहरूले भनेर पनि भनिरहनु भएको थियो।
हजुर।
तैपनि तपाईँले कति राम्रो गीत गाउनुहुन्छ, राधा पियारी होइन तपाईँले गाउनुभएको छ, अनि सिनेमाहरूको लागि पनि तपाईँको भोइस त्यो के भन्छ त्यो सुट गर्छ, म्याच गर्छ।
धन्यवाद। हजुर हजुर हजुर।
तर त्यहाँनिर चाहिँ अलिकति किन पाइनँ जस्तो लाग्छ?
त्यो कुरा चाहिँ म आफै नै अन्यलमा छु, किन पाइनँ। कतिजनाले त अप्रोच गर्न पनि डराउनु हुँदो रहेछ होइन। अनि कतिजनाले मलाई के पनि भन्नुभएको छ भने अब तपाईँ आइडल जितेको मान्छे होइन, जसको पाए त्यसकै गीत गर्नुहुन्न कि भनेर हामीले अप्रोच गर्दैनौँ होइन। अनि अलिक कस्टी हुनुहुन्छ कि जस्तो लाग्छ, त्यही भएर अप्रोच गर्दैनौँ। अहिले आएको कुराहरूमा भनिरहेको है मैले। पहिला त अब लकडाउन थियो, त्यस्तो गर्न नि पाएन, प्लस त्यसरी आएको पनि थिएन अनेस्टली भन्नुपर्दाखेरि।
त्यतिखेर
अनि अहिले आएको कुरामा चाहिँ सज्जाजी तपाईँ कस्तो घमण्डी, मलाई जतिसम्म जतिले अहिले काम गर्नु भइरहेछ सबैले के भन्नुहुन्छ भने तपाईँ कस्तो मान्छेहरूको कुरा सुन्दा त घमण्डी छ जस्तो लाग्थ्यो होइन, घमण्डी होला जस्तो लाग्थ्यो, तर तपाईँसँग काम गरिसकेपछि कस्तो फिल भयो भने होइन तपाईँ घमण्डी होइन, तपाईँ आफ्नो कुरामा चाहिँ पक्का हुनुहुन्छ भन्ने फिल भयो। कतिजनालाई मन पर्दैन नि त। अब मैले नो भन्न जाने भने म घमण्डी हुन्छु क्या होइन।
एक्ज्याक्टली।
मलाई कुनै प्रोजेक्ट मन परेन अनि मैले म गर्दिनँ भन्यो भने ऊ घमण्डी भयो क्या।
नो भनेन भने फेरि बिग्रिन्छ भन्ने नि थाहा छ।
नो भनेन भने त फेरि बिग्रिन्छ होइन। अनि बरु म अहिले बरु कुरै गर्दिनँ, म के भन्छ मान्छेहरूले मसँग रिच आउट गर्नुभयो भने म गीत सुन्छु, मलाई ठिक लाग्यो भने म एकचोटिमै हुन्छ I'm ready भनिदिन्छु होइन। ठिक मात्र भयो नि म गरिदिन्छु क्या, ठिक लागेको गीत मात्र भयो नि म गरिदिन्छु क्या, म गर्छु क्या। तर मलाई मनै नपरेको गीत चाहिँ म त सक्दिनँ भनिदिन्छु सिधै। अनि चाहिँ घमण्डी भन्नुहुन्छ क्या, which is good होइन। घमण्ड हुनुपर्छ आफूमा, आफूले गरेको चिजलाई मेहनत गरेको चिजमा त घमण्ड लिनु पऱ्यो नि होइन। हो त्यही हो, अरू त
यो जुन स्पिडमा तपाईँले यो अघि भन्नु नि कछुवा चालमा नै म आफ्नो आफ्नो सुरले हिँडिरहेको छु, आफ्नो चिजमा लगाव राखेर अथवा आफूले गर्नुपर्ने चिजहरूमा के गरौँ के गरौँ कछुवा चालमा भन्नुभयो है, त्यो त्यसरी हिँडेर आफ्नो गन्तव्य चाहिँ देख्नु भएको छ तपाईँले?
त्यो त अब देखेर त त्यसरी हिँडिरहेको छु नि होइन। अब भोलिको दिनमा त्यो गन्तव्य पुगेला नपुगेला थाहा छैन, तर मलाई आत्मसन्तुष्ट के हुन्छ भने एटलिस्ट I tried भन्ने कुरा हुन्छ नि त। मैले नगरेको चाहिँ होइन, त्यो आफूलाई सान्त्वना एउटा, मैले नगरेको होइन र मैले जे पाइ त्यो गरेको पनि छैन।
छैन।
आफूलाई सान्त्वनाको लागि भए नि मैले देखेको छु होइन, म त्यहाँसम्म जान्छु भनेर एउटा टार्गेट बनाएको छु, त्यही बनाएको भएर अहिलेसम्म म यहाँ यत्तिको छु होइन, यतिको भइरहेको छ। अब भोलिको दिनमा के थाहा, जहाँ पनि पुग्न सक्छु, हुनोस्।
यो अहिले चाहिँ कतिको सहज छ तपाईँका लागि यो जर्नी?
अहिले त अब धेरै सहज भइसक्यो, किनकि मभन्दा पछाडि दुईवटा सिजन गइसक्यो होइन। अब मान्छेले मलाई भन्दा नि अहिले अलिक फोकस उता भइरहेछ होइन। अब मान्छेले मलाई नेगेटिभ कमेन्ट्सहरू कम भएको छ अहिले। अब हुन त सबैले हरायो भन्नुहुन्छ, तर हराएको पनि होइन। यो महिना अस्तिको महिना गीतहरू आइरहेको छ, सिर्फ यति हो कि गीतहरू हाइलाइट भएको छैन।
हो,
अनि गीतहरू हाइलाइट नभइसकेपछि मान्छे हराएको भन्ने त्यो फिल हुन्छ। मैले काम भित्रै रूपमा भित्रबाट कामहरू गरिरहेको छु होइन। अनि सो मलाई पुगिरहेको छ, आफ्नो कामहरू गरिरहेको छु,
कन्सर्ट्सहरू गरिरहनु भएको छ तपाईँले?
कन्सर्ट्सहरू नि गरिरहेको छु, त्यति धेरै चाहिँ गरेको छुइनँ तर गर्न चाहिँ गरिरहेको छु। अनि यही चिज नै प्रोफेसनलिजम मेरो यही नै हो भनेर म यही चिजमा अघि बढिरहेको छु। सो त्यही हो, कहिलेकाहीँ चाहिँ मान्छेले हरायो भन्नुहुन्छ, अनि त्यही हो, त्यस्तो गाह्रो अहिले त मलाई गाह्रो भएको छैन। अहिले चाहिँ म सबै कुरा इजिली लिन्छु। अनि यस्तै हो जिन्दगी, आफ्नो मेहनत गरिरह केटी, एक न एक दिन ठाउँमा पुग्छ भन्यो।
आफूले आफूलाई सान्त्वना दियो इजिली।
त्यो टुक्रेपछि बलियो हुँदो रहेछ होइन?
अब टुक्का
किनकि अघि हजुरले त्यो चर्चामा गएर तर अलिकति आफ्नो चर्चा वरिपरि नहुँदाखेरि चाहिँ अलिकति आफूलाई अप्ठ्यारो लाग्दो रहेछ, ओहो सक्यो कि क्या हो भने जस्तो भन्ने चिजहरू भयो। त्यो एउटा टुक्राइ जस्तो, ठक्कर जस्तो, हन्टर खाए जस्तो होइन?
त्यो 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 चाहिँ के हो भन्दा नि, टुक्रेपछि बलियो भन्दा पनि यो चिजमा चाहिँ के भयो भने ठक्कर खाइसकेपछि चाहिँ ओहो ए यो पछि त यस्तो पनि हुन सक्दो रहेछ है, अब फेममा भइरहेको माथि चढिरहेको मान्छे एकैचोटि स्वाट्ट तल झर्न सक्दो रहेछ है भन्ने फिल भयो नि त मलाई। सो अब चाहिँ मलाई डर छैन कि म माथि गएँ नि तल गएँ नि, डर छैन क्या अब मलाई।
तपाईँ त माथि पनि गइसक्नुभयो, तल पनि आइसक्नुभयो।
तल पनि आइसकेँ होइन, अब फेरि मलाई माथि जान टाइम पनि लाग्दैन, फेरि म तल झर्न टाइम पनि लाग्दैन।
लाग्दैन।
तर त्यो टाइम ड्युरेसनमा मैले भोग्ने कुराहरू चाहिँ नि एकदमै सहज हुन्छ क्या, किनकि त्यो हिजोको दिनमा मलाई भइसकेको हो, यो यस्तै नै हो, यसरी नै चल्ने हो भन्ने मलाई भइसक्यो नि त। सो त्यो चिजमा अब चाहिँ मलाई त्यस्तो केही पनि गाह्रो हुँदैन।
त्यो चाहिँ अब आफूले भोगिसकिसकेपछि पनि के भन्छ, मान्छेहरूलाई अलिकति बलियो बनाउँदो रहेछ, हन्टर खानुपर्ने रहेछ, दुःख भोग्नुपर्ने रहेछ।
एकदमै एकदमै हो, जिन्दगीमा हो भनेर खानुपर्छ।
तपाईँ अलिकति त्यो सिजन पनि अनलक्की भयो होला मलाई लाग्छ, किनकि लकडाउनको बेलामा त्यो कोरोनाकै बेलामा फिनाले भयो सम्भवतः, अनि त्यो त्यति बेला त्यति धेरै एक्टिभिटिजहरू पनि भइरहेको थिएन, त्यो फिनाले पनि कचाकचुक गरेर भयो होइन, त्यो स्टुडियोमा मात्रै एकदम।
हजुर हो, हजुर। फिनाले त कचाकुचुक भन्दा नि टिभीमा अनाउन्स भयो नि, टिभीमा अनाउन्स भयो, स्टेजमा पनि होइन।
त्यही
मलाई चाहिँ रिग्रेट लाग्ने कुरा नै यही हो क्या, कास हाम्रो फाइनल पछि चाहिँ लकडाउन भइदिएको भए हुन्थ्यो भन्ने त्यो लाग्छ क्या जहिले पनि। किनकि त्यो स्टेजमा गएर मैले ट्रफी उचाल्न पाइनँ होइन, मेरो प्यारेन्ट्सहरूलाई लगेर एउटा जुन हामीले मोमेन्ट इन्जोय गर्नुपर्ने थियो होइन, त्यहाँ स्टेजमा मैले सोचेको थिएँ क्या, स्टेजमा मेरो प्यारेन्ट्सहरूलाई बोलाउँछु होइन, जिते नि नजिते नि त्यतिखेर मैले सोचेको थिएँ क्या, प्यारेन्ट्सहरूलाई बोलाउँछु, सबैजनालाई कस्तो प्राउड फिल होला होइन, त्यत्रो नेसनल टेलिभिजनमा आफ्नो छोरीको सँगै बसेर ट्रफी उचाल्दा कस्तो फिल होला भन्ने चिज त्यो महसुस गराउँछु भन्ने एउटा थियो, तर त्यो लकडाउनले गर्न दिएन।
देखाउन पाउनु भएन।
सो त्यो चिज मात्रै रिग्रेट हुन्छ, बाँकी मलाई केही चिजमा पनि रिग्रेट छैन, केही चिजमा पनि रिग्रेट छैन।
अरू चिजहरूमा केही पनि रिग्रेट छैन।
मलाई त्यो कतिले तपाईँहरू अनलक्की भन्नुहुन्छ, पहिला पहिला मलाई कतिले भन्नुहुन्थ्यो तपाईँहरूको सिजन एकदम अनलक्की भन्नुहुन्थ्यो होइन। मलाई चाहिँ के लाग्छ भने पहिला चाहिँ म पनि सोच्थेँ कस्तो अनलक्की, हामी साँच्चै नै अनलक्की रहेछ यार, अरूले त कहाँ कहाँ टुर गर्न पायो, के के गर्न पायो। तर अहिले चाहिँ मलाई के लाग्छ भने त्यो लकडाउन भएर पनि हामीले धेरै कुरा सिक्यौँ क्या, धेरै कुरा सिक्यौँ, हामी यतिको हुनु नै त्यो लकडाउनले गरेर भयो क्या।
दुःखबाट गुज्रेका मान्छेहरू नै अलिकति बलियो हुन्छ।
हजुर हजुर। अनि प्लस फ्रिडम, फ्री पाराले काम गर्न पायौँ होइन। अब 2 वर्ष लकडाउनमा कन्ट्र्याक्टमा बस्यो नि नबस्या जत्तिकै भयो नि त लकडाउनले त। अब लकडाउन खुल्ने बित्तिकै कामहरू आयो होइन, कामहरू आयो, टुरहरू गरेँ, त्यो गर्दाखेरि चाहिँ म फ्रिली काम गर्न पाएँ नि त, कसैको अन्डरमा बसेर काम गर्न परेन।
पाएन।
त्यो चिजहरू चाहिँ मलाई बेनिफिट भयो क्या है। त्यो चिजहरूले गरेर म त्यति साह्रो अनलक्की नै भन्दिनँ। मलाई अनलक्की आइडलको छैन छैन, 1 रुपियाँ पनि बाँकी छैन।
पैसा चाहिँ उठाइसक्नुभयो कि भएन? बाँकी छ कि? ए ए ए छैन, सहजै पाउनुभयो।
अह, एकदमै सहज पाएँ मैले, साँच्चै नै यति सजिलो गरेर पैसा पाएँ है। मैले न सरहरूलाई किचकिच गरिराख्नु पर्यो, अनि जे होस् अलि ढिला ढिला समय चाहिँ थियो, अलि ग्याप धेरै भएको थियो पैसाको लागि, तर पनि मैले केही किचकिच गर्नु नि परेन, मैले कहीँ गएर केही गर्नु नि परेन।
ए ए
जे होस् मैले पाउनु पर्ने पारिश्रमिक सरहरूले मलाई मजाले दिनुभयो। अनि 25% जुन ट्याक्स थियो त्यो सरकारलाई तिर्ने ट्याक्स त्यो पनि तिर्यो। अनि त्यही हो।
कति थियो तपाईँको बेलामा प्राइस? 30?
मेरो 50 लाख थियो के अरे, 50मा हे भगवान्
ए 50 थियो? आम्मामामा खतरा पैसा जित्नुभएछ त।
सुन्नु न पहिला 50मा 25% काट्नु त।
35? 35 त आएछ नि त।
तर मेरो बेलामा चाहिँ सबभन्दा धेरै क्यास प्राइज चाहिँ मेरो बेलामा थियो, विनरलाई मात्र थियो।
तर विनरलाई मात्र दिने चलन थियो क्यारे त्यो बेलामा।
अनि फर्स्ट रनर अपलाई 10 लाख थियो के अरे, सेकेन्ड रनर अपलाई 5 लाख थियो।
ए हो, त्यति बेला पनि थियो? ए ओके ओके ओके।
थियो अस्ति नैको जस्तै नै हो, अलिक घटेको हो।
भनेपछि यसपालि चाहिँ अलिक घटेछ जस्तो, यसपालि र पोहोर घट्यो होला।
मेरो बेलामा गाडी थिएन, गाडीहरू त्यस्तो केही पनि थिएन, एन्ड एल्बम कन्ट्र्याक्टहरू केही पनि छैन, त्यस्तो छैन, त्यही पैसा मात्रै थियो।
ए पैसा मात्रै थियो,
तर पनि म त खुसी, अब त्यत्रो 25 लाख मैले कहिले कमाउँथेँ र भने, ए 35 लाख कहिले कमाउँथेँ सोच्नु त, कहिले कमाउने, कहिले कमाउनु त कमाउला, तर त्यो पैसा मैले कहिले जोगाउने, एकमुष्ट कहिले देख्थेँ त, तर देखेँ नि त।
35 लाख। जित्नलाई
जित्नलाई कति खर्च गर्नुभयो भने
त्यस्तो पनि चलन छ भन्छन् म, तर I don't know होइन, म टिममा छ भनेर फेरि नभन्नु।
मैले गरिनँ। अब होइन, सुन्नु सुन्नु, अनेस्टली भन्नुपर्दा त्यस्तो खर्च गर्नुपर्ने भइदिए भए, त्यस्तो खर्च गर्ने स्थितिको मान्छे पनि होइन हामी। अहिलेसम्म म नेपाल आइडल जितिसकेँ, म कोठा भाडामै बसिरहेको छु क्या, रेन्टमै बस्ने हो म। मेरो फ्यामिली पनि सबै आफ्नो आफ्नै स्ट्रगल गर्दै नै हुनुहुन्छ। मेरो मम्मी पनि बाहिरै हुनुहुन्छ, स्ट्रगल गर्दै नै हुनुहुन्छ।
ए
भाइ पनि बाहिर पठाएँ मैले, त्यो पनि स्ट्रगल गर्दैछ अहिले होइन। बाबा र म छौँ, हामी छौँ, अहिले पनि स्ट्रगल गरि नै रह। त्यो पैसा आफ्नो पैसा लगानी म के को के को कसम खा भन्नुहुन्छ, कसलाई राखेर कसम खा, कुन देउताको कसम खा भन्नुहुन्छ, म खाइदिन्छु, म खाइदिन्छु।
परेन।
किनकि मलाई कतिले भन्नुभएको छ कि पैसा खुवाएर जितेको हो भन्नुहुन्छ क्या। पैसा खाएर जित्ने भइदिए म किन जाने त्यहाँ पैसा तिर्नलाई? त्यहाँ म पैसा तिर्नलाई गएको हो त, त्यहाँ त म मेरो ट्यालेन्ट देखाउनलाई गएको हो नि है।
त्यही अनि
मैले अनेस्टली अहिलेसम्म त्यो राउन्ड माथि पुग्दासम्म मैले पैसा खर्च गरेँ
एक रुपियाँ नि खर्च गर्नु भएन।
मैले गरिनँ। मलाई के लाग्थ्यो भने जित्यो भने मेरो बलबुत्ताले जित्छु, मेरो परिवारले खर्च गर्न सक्ने क्षमता पनि छैन।
तपाईँको अकाउन्टमा पैसाहरू चाहिँ आउँथ्यो कि आउँदैन थियो फ्यान्सहरूबाट?
अह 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 फ्यान्सहरूबाट पैसा
तपाईँले दिनु भएन? होइन भनेको ल म यति पैसा पठाइदिन्छु तपाईँ आफै भोट गर्नु है भनेर।
ए ओके, त्यस्तो चाहिँ मलाई दुईजनाले गर्नुभयो, दुईजनाले, यस दुईजनाले।
ए ओन्ली दुईजनाले?
त्यो चाहिँ कस्तो भयो भने हाम्रो चौलागाईको सानो एउटा कम्युनिटी छ क्या अमेरिकामा रहेछ, मलाई पनि थाहा थिएन, पछि त्यही आइडलमा पुगेपछि थाहा भयो।
ए ओके।
उहाँहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभएको थियो अनि चौलागाई पहिलोचोटि यसरी यहाँ पुग्दैछ नानी, तिमीलाई हामी सपोर्ट गर्छौँ भनेर उहाँहरूले सर्टेन एमाउन्ट आफ्नो कफी खर्च सबैजनाले छुट्याएर मलाई पठाइदिनु भएको थियो। अनि त्यसपछि त्यो पैसा मैले एक रुपियाँ पनि राखिनँ, मैले एक रुपियाँ पनि राखिनँ।
तपाईँले के गर्नुभयो? हाल्नुभयो कि? ए ओके।
इभन कि प्रत्येक हप्ता मैले त्यो जुन अवार्ड्सहरू जितिरहेको थिएँ, मैले प्रत्येक हप्ता याद छ कि छैन हजुरलाई 25,000को अवार्ड जहिले पनि जितिरहेको थिएँ क्या, पर्फर्मर अफ the day प्रायः मैले जितिरहेको हुन्थेँ नि त।
हो
त्योबाट आउने 25,000 होइन, प्रत्येक हप्ता आउने 25,000 शुद्ध मैले त्यो पैसा त्यहीँ हालिदिएको हो क्या, भोटमा हालिदिएको।
भोटमा।
अनि thanks to मेरो टोलको दाईहरू, म सम्झिन चाहन्छु धर्म दाई, विधान दाई र अन्य दाईहरू टन्नै हुनुहुन्छ, सबैको नाम लिन भ्याइनँ, तर दुईजना मेन व्यक्तित्व उहाँहरूले गरेर चाहिँ मैले टाइटल जित्न सफल भएको हो।
ए ओके।
म विनर हुनुभन्दा पनि म फाइनलमा पुगिसकेसम्म पनि मलाई केही आइडिया थिएन अब के गर्ने, मलाई केही आइडिया थिएन क्या, केही पनि आइडिया थिएन, अह आइडियै थिएन।
थाहा नै छैन।
अनि फाइनल पुग्यो, फाइनल पुगिसकेपछि अब फाइनल राउन्डमा पुगिसकेपछि त अब त केही न केही गर्नु पऱ्यो। मलाई हाम्रो दाइले बोलाउनु भयो अनि बोलाइसकेपछि तिमीहरूको प्लान के छ त अब भन्नुभयो होइन, केही पनि छैन, तिमीहरूले कसरी यो चिजलाई अगाडि बढाउने सोचेको छौ, मलाई त केही पनि थाहा छैन भनेपछि दाइले कपी र पेन, मलाई अहिले पनि याद आउँछ, हिजो जस्तो लाग्छ है, कपी र पेन लिएर नाम लेखेर यो यो ठाउँ यसरी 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 जाने भनेर बिहान 5 बजे उठेदेखि बेलुकाको 12-1 बज्थ्यो क्या।
छैन, थाहा छैन।
भोटको लागि प्रत्येक चिनेको व्यक्तित्वकोमा गएर होइन भोट मागेर उहाँहरूले सर्टेन एमाउन्ट दिनुहुन्थ्यो, सक्नेले कोहीले 1000 1500, कोहीले 5000, कोहीले 10,000 त्यसरी दिनुहुन्थ्यो।
उहाँहरूले।
अनि उठाएर अनि एकमुष्ट ल्याएर जम्मा गरेर मैले भोट हालेँ, क्याम्पेन गरेर भोट हालेको, क्याम्पेन गरेर।
ए क्याम्पेन गरेर।
सो
तर तपाईँको हिँडाइ बहुत गजबको लाग्यो क्या मलाई। हिँड्नु हुँदो रहेछ, के छ थाहा होइन, जस्तो अहिले पनि युट्युब मोनिटाइज भइरहेछ, के गर्नुपर्छ थाहा छैन होइन।
भन्नाले होइन मलाई थाहै छैन क्या,
यो लाइक हिँडिदिउँ न, चलाइदिउँ न, त्यहाँ गएपछि कोही न कोही त भेटिहाल्छ होइन।
त्यही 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 त अब बाटोमा
बहुत गजब लाग्यो। नत्र त मान्छे त यहाँ त च्यानल बनाएदेखि कसरी चाहिँ यसलाई मोनिटाइज गर्ने भने एक सब्सक्राइब हुँदादेखि मोनिटाइज कसरी गर्ने भनेर सोध्छ। जस्तो आइडलमा अडिसन दिँदाखेरि विनर कसरी हुने भनेर सोचेर आइसकेको हुन्छ होइन, भन्न खोजेको यो त थाहा हुनु हुँदैन रहेछ जस्तो लाग्यो मलाई।
हो हो हो
भनेको
यस्तो
हिँडाइ भन्दा पनि यात्रामा मजा लिनु पऱ्यो, गन्तव्यलाई भन्दा पनि यात्रालाई मजा लिनु पऱ्यो,
गन्तव्य यात्रामा मजा लिनु पऱ्यो, त्यो यात्रालाई यात्रामा मजा लिँदै गइसकेपछि गन्तव्य पुगेको थाहै हुँदैन क्या, त्यो मजा हो क्या।
थाहै हुँदैन।
म त्यहाँ जान्छु भनेर सोचेको सोचे गऱ्यो भने त्यो बिचको बाटो, बिचको सिनेरीहरू सबै बिर्सिन्छ क्या होइन।
सोचेको सोचे गऱ्यो।
यता पनि इन्जोय गर्ने, उता पनि इन्जोय गर्ने, बरु एक दिन अझै ढिला होस् न किन फरक परेन क्या, बरु इन्जोय गर्ने। एक दिन ढिला भयो नि म पुग्नु त पुग्छु नि त, एक न एकचोटि त पुग्छु।
पुग्छु।
हो त्यो चिज चाहिँ मैले नि त्यो चिज चाहिँ अहिले एप्लाई गरिरहेको छु आफ्नो लागि। त्यही हो।
धेरै चिज सोच्नु हुँदैन रहेछ तपाईँ
अब यो मान्छेको दिमाग भनेको जति कन्ट्रोल गर्न सक्यो त्यति राम्रो, आफूले आफूलाई जति कन्ट्रोल गर्न सक्यो त्यति राम्रो।
है।
नत्र म नि पहिला त नेपाल आइडल जितिसकेपछि को 1-1.5 वर्षपछि त जतिखेर पनि हुन्छ नि टेन्सनमै बसिरहने, अनि आफूलाई हुन्छ नि मैले केही गर्न सक्दिनँ भन्ने त्यो एउटा गिल्ट हुन्छ नि त्यो फिल गर्ने, अनि एकदमै धेरै सोच्ने, अनि कहिलेकाहीँ त एक्लै रुने त्यस्तोसम्म भइसकेको थियो।
अनि मैले त्यो चिजलाई अझै प्रोत्साहन दिएको भए त म त अहिले एन्जाइटीको डिप्रेसनको शिकार हुन्थ्यो होला क्या।
रुनु पनि हुन्थ्यो तपाईँ?
म त रुन्थेँ एकदमै, म त एकदमै रुन्थेँ।
ए
म मेरो चाहिँ पेनलाई इजी वेमा फाल्ने भनेकै रुने हो।
आँसु
म रुइहाल्छु, म साँच्चै हलुका हुन्छ, ढाँटेको होइन, साँच्चै नै हलुका हुन्छ।
हो, हलुका हुन्छ साँच्चै?
मलाई फेरि मेरो अगाडि को मान्छे छ फरक पर्दैन, मलाई रुन आयो भने म रुइदिन्छु, होइन स्ट्यान्ड मेन्टेन गर्नुपर्छ भन्ने छैन मलाई।
ए ओके। अँ
मलाई चित्त दुख्यो, मलाई मन परेन भने म जसको अगाडि पनि रुइदिन्छु।
अँ
त्यो मान्छेले मलाई के सोचोस् कस्तो सोचोस् मलाई फरक पर्दैन, मलाई हल्का हुन्छ, त्यतिसँग मलाई सरोकार छ, त्यही हो।
अँ
अनि आज एउटा चिज भयो नि, पहिला चाहिँ म धेरै सोच्थेँ, आज एउटा चिज भयो केही नराम्रै भयो मलाई होइन, त्यो चिजलाई म एकैछिनमा बिर्सिदिन सक्छु। अहिले चाहिँ म वास्तै गर्दिनँ कि, ए भालै भएन भनिदिन्छु, वास्तै भएन भनिदिन्छु, अनि आफ्नो तालमा हिँडिदिन्छु क्या।
ए बिर्सिदिनुहुन्छ?
अहिले चाहिँ म त्यस्तो भएको छु। अहिले चाहिँ चिलमा जे हुन्छ देखा जाएगा।
चिलमा।
हो नि त होइन, यस्तै हुनुपर्छ क्या।
पिरलाई भन्दा चिललाई बढी सम्झिनु पर्यो।
चिललाई सम्झिनुपर्छ बेसी हो, सही।
छ न त पिर पनि छ, नहुनेको छ र।
पिर त अब मान्छे भइसकेपछि पिर त भइहाल्छ नि। तपाईँलाई पनि कति पिर होला नि यहाँ, तपाईँ अहिले हाँसिरहनु भएको छ अरे क्या, म रुवाइदिन्छु है।
सही पकडा। म एकदम स्ट्रङ भइसकेँ, म धेरै रोएर पडकास्टमा यति धेरै रोइसकिसकेँ।
भोलिदेखि स्ट्रङ भएर बोल्नु नि त्यहाँ। कसले सिकायो भन्दा सजाएको थियो अनि सिकायो भने।
आइडलमा र पडकास्टमा धेरै रोएर अब त रुनु हुँदैन भनेर त्यो हुन्छ नि, यस्तो बानी परिसकेको कि कसैले मिठो गीत गाइदियो पिर्लित्तै रुने हुन्छ नि।
होइन, मन जसको मन सफा हुन्छ नि ऊ छिट्टै रुन्छ अरे क्या, अनि जसको मन कोमल हुन्छ ऊ छिट्टै रुन्छ अरे क्या। त्यही हो।
तर अहिले त के भयो के भयो, मन त बलियो भयो जस्तो लागिरहेछ, आँसु नै आउँदैन।
ए टेपले पुरा टाल्नु भयो क्या हो, आँसु सक्यो होला।
यहाँ त म यति रोएको छु, यहीँ बसेर यति रोएको छु कि कुरै छोड।
सबैले रुवाए,
यसो केही भनिदियो
म रुवाउँदिनँ, म रुवाउँदिनँ, चिन्ता नगर्नु।
यहाँ तल टिस्यु हुन्थ्यो मेरो, अहिले त रुनै छोडिसकिसकिसक्यो। कोही आएर मेरो एकदम चिन्ताको बात भयो भनेर भन्यो भने ए हो हजुर, अनि
किन बर्बाद गरेको त भन्नु।
त्यस्तो प्रश्न आउला भनेर टेन्सन।
ओके,
कहाँ कहाँ थियो हामी कहाँ?
कहाँ कहाँ पुग्यो पुग्यो,
ओके, के के कुरा भयो भनेर सम्झिँदैछु कि म हाँस्दा हाँस्दै सम्झिनु पर्ने होइन, कस्तो गाह्रो, देख्दाखेरि गफ त गरिरहेछ नि भने जस्तो है।
ठिक छ होइन, राम्रै भइरहेछ, एक्सपिरियन्स सेयर गरिरहेछौँ, त्यही त हो नि।
जो त रमाइलो भयो सुरुदेखि नै। ओके, अनि भनेको अहिले पनि तपाईँले आइडल जित्नको लागि अथवा आइडलको बेलामा अथवा आइडल हुनु अगाडि जति सङ्घर्ष गरिरहनु भएको थियो त्यही प्रकारको सङ्घर्ष चलिरहेछ अहिले पनि, कि सङ्घर्ष गराइको मात्र फरक हो, सङ्घर्ष त चलिरहेको छ?
सङ्घर्ष गरिरहेको छु, त्यही प्रकारकै त्यही लेभलकै सङ्घर्ष हो नि होइन, त्योभन्दा अझै बेसी गरिरहेको छु, किनकि अब म एउटा टाइटल होल्डर भइसकेपछि मैले गर्नुपर्ने चिजहरू धेरै हुन्छ होइन। भोलिको दिनमा मैले मात्र केही राम्रो काम गरिदिएँ र म मात्र केही गर्न सकेँ भने होल आइडल टिमलाई नै राम्रो हुन्छ क्या।
म्याटर गर्छ, राम्रो हुन्छ। किनकि फेरि आइडलको एउटा के सधैँ आरोप लाग्ने भने विनरहरू चाहिँ कहाँ छन् त भन्ने, जहिले पनि विनरहरू चाहिँ स्याडोमा छन् अथवा विनरहरू चाहिँ कहिले पनि माथि जान सकेनन् भन्ने मात्र आरोप लागिरहेछ कि।
अब त्यो त आरोप नेपालमा मात्र होइन, इन्टरनेसनली नै त्यस्तै नै छ नि होइन।
त्यस्तै नै छ।
अब त्यो बेलाको विनर हो नि त, त्यो त्यतिखेरको विनर हो।
अँ अँ
त्यतिखेर मैले कस्तो पर्फर्म गरेँ त्यो आधारले म विनर भएँ होइन। अब विनर हुनलाई मैले आफ्नो मिहिनेत गर्नुपर्छ, जुन मैले अघिदेखि भनिरहेको छु क्या, आफूलाई चिन्नुपर्छ अनि आफू के हो त, मैले के डेलिभर गर्ने त, म को हो र मैले के देखाउने त, त्यो चिज राम्ररी जान्नुपर्छ। त्यसपछि भनेको समय लाग्ला, तर समय लागिसकेपछि त्यो पछि वर्थ it नै हुन्छ क्या, वर्थ it नै हुन्छ। अनि सबैजनाले प्रश्न गर्न छोड्नुहुन्छ त्यसपछि। अहिलेलाई त अब होइन नि, आइडल विनरहरूको पनि हिट सङ्ग्सहरू नभएको त होइन नि त होइन, तर त्यो मान्छेलाई एउटा स्ल्याङ जस्तो भएको छ क्या, आइडल विनर भयो नि हरायो भन्ने जस्तो स्ल्याङ जस्तो भएको मात्र हो, नत्र सबैले काम गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, सबैजना स्टुडियोतिर नै देखिरहनुहुन्छ, त्यही नै हो होइन, त्यही नै हो नि त एचिभमेन्ट भनेको।
ओ एक्ज्याक्टली भएको छ हो, काम त गरिरहनु भएको छ।
गीतहरू निक्लिरहेको छ,
बुद्धजी गीत बनाइरहनु भएको छ, अझ कम्पोजमा धेरै फोकस हुनुहुन्छ क्यारे उहाँ त।
अनि अहिले गरिरहनु भएको छ, सबैजनाले आफ्नो आफ्नो तर्फबाट गरिरहनु भएको छ। सो त्यसलाई हरायो भन्न मिल्दैन र त्यसलाई हार्यो भन्न पनि मिल्दैन।
हारेको छैन,
त्यो विन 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 नै हो लाइफमा, आफूले गर्ने सक्ने चिज गर्दै गयो भने विन विन सिचुएसन नै हुन्छ क्या।
त्यो जितेर पनि हारमा छु भने जस्तो त होइन।
होइन होइन, कहिलेकाहीँ चाहिँ लाग्थ्यो, कहिलेकाहीँ लाग्थ्यो।
जितेर पनि हारमा छु भने जस्तो होइन
त्यो मलाई फिल गराउनुहुन्थ्यो नि त त्यतिखेरको समयमा, तिमी जितेर पनि केही भएन, ए तिमी त अहिलेसम्म नि कमेन्ट्सहरू आउँछ, अहिलेसम्म नि भन्छन्।
भन्छन् है,
तर मलाई के लाग्छ, उहाँहरूले भन्नु पनि ठुलो कुरा हो, किनकि उहाँहरूले मलाई हेरिरहनु भएको छ नि त, सोधिरहनु भएको छ नि त होइन।
याद गरिरहनु। एक्ज्याक्टली,
त्यसमा पनि म विन नै भइरहेको छु क्या, खुसी नै छु, जिति नै रहेको छु।
जिति नै रहेछु। त्यो आफ्नो सोचमा नि फरक पर्ने रहेछ। त्यसलाई नेगेटिभली लियो भने नेगेटिभै सोच्ने भयो,
कहिलेकाहीँ त नेगेटिभ पनि आउँछ नि, तर अब नेगेटिभलाई नै ए भनेर फोकस गरेर बस्यो भने त सधैँ नेगेटिभ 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 हुन्छ।
फोकस गर्नु भएन। अनि यो जस्तो गीतको अघि कुरा गर्दाखेरि त्यो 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 लाइमलाइट पाइरहेको छैन मेरो गीतहरूले भन्यो भने किन किन के कारण के रहेछ भनेको त्यो गीतमा समस्या छ कि केमा समस्या छ? गीत राम्रो छ फेरि
गीतमा चाहिँ समस्या हुँदैन, प्राय सबै गीतहरू राम्रै हुन्छ होइन।
केमा समस्या रहेछ भन्न खोजेको, के चिज पुगिरहेको छैन त्यो?
समय त्यो एक्ज्याक्ट समय नआएको हो कि मलाई चाहिँ त्यो फिल हुन्छ क्या, भगवान्ले मेरो लागि अझै राम्रो सोचिदिँदै पो हुनुहुन्छ कि होइन। अहिले मैले यत्रो मेहनत गरिरहेको छु अनि मैले म कति हार खान खोज्छु क्या, अनि मलाई कति दिमागमा आउँछ है म त अब विदेश जान्छु भन्ने त्यो एउटा हुन्छ नि।
ए हो,
साँच्चै मैले ढाँटेको होइन, मैले यो कुरा कहीँ भनेको पनि छैन, मेरो परिवारलाई बाहेक होइन, मेरो इष्टमित्रहरूलाई, मेरो साथीहरूलाई थाहा छ होइन, भनेको छुइनँ। कहिलेकाहीँ चाहिँ म छोडिदिन्छु यार, म सक्दिनँ यार, I quit, hands up भन्न मन लाग्छ क्या। अनि फेरि यसो हेर्छु होइन, मैले कतिवटा नै गीत गरेको छ र मैले ह्यान्ड्स अप गर्ने, आफ्नै च्यानलमा मैले 5वटा गीत त गरिरहेको छु अहिले। अनि मैले 50-60वटा गरेर केही नभएर ह्यान्ड्सअप गराएँ भने एउटा कुरा, 5वटा गीत गरिरहेको छु आफ्नै, अनि अहिले मैले ह्यान्ड्सअप गरेँ भने त त्यो त आफैलाई मैले त्यो के भन्छ जस्टिस दिएको जस्तो भएन नि।
भएन, खेल सुरु नभइकन हार महसुस गरे जस्तो हुने भयो।
अनि कति अब त्यो त्यहाँ पर एउटाले गोल हानिदियो हुन्छ नि, एक्जाम्पल, एउटा टिमले गोल हानिदियो, अब त हामीले हार्यो भनेर खेल्यो भने त हार्यो हार्यो नि, त्यो अन्तिम समयसम्म लड्नु पऱ्यो नि होइन, वर्थ it हुनु पऱ्यो नि।
अनि हो,
अनि अहिले चाहिँ मलाई त्यो सोच आउँछ, म कति विदेश जान्छु, ए अब म बस्दिनँ, यो 2 वर्षपछि, अहिले 3 वर्षपछि मलाई धेरै नै म विदेश जान्छु अब म भने जस्तो लाग्थ्यो। जान त म जान्छु, कुनै न कुनै दिन जान्छु, अस्ति पनि गएर आएको हो होइन, जान त जान्छु, तर पर्फर्मेन्सको लागि के थाहा भोलिको दिनमा म सेटल पनि हुनसक्छु होइन, त्यो चिजहरूलाई इन्कार गर्नु हुँदैन, स्थिति त्यस्तै छ, सेटल पनि हुनसक्छु।
तर पर्फर्मेन्सको लागि
तर अहिले नै चाहिँ मैले त्यति साह्रो त्यसमा फोकस गरेको छुइनँ। अहिले चाहिँ यो वर्षभित्रमा कम्तीमा नि 4-5वटा अझै गीतहरू निकाल्न पाएँ भनेर काम गरिरहेको छु।
अझै खेल खेलौँ, अझै गोल हानौँ भन्नेतिरै हुनुहुन्छ।
अझै ओ ओ ओ ओ ओ ओ
तर चाँडै हार खानु चाहिँ हुँदैन रहेछ है। म कहिलेकाहीँ मलाई पनि लाग्छ गइदिउँ कि क्या हो भने जस्तो।
मेरो मम्मीले चरेस खानु हरेस नखानु भन्नुहुन्छ क्या, बुझ्नुभयो नि?
एक्ज्याक्टली, सकेसम्म चरेस पनि नखानुहोस् प्लिज।
होइन त्यो हेतेरी त्यो थेगो हो क्या, एउटा थेगो हो, थेगो थेगो हो क्या,
आज होइन फेरि नेगेटिभ जाला भनेर मैले भनिदिइहालेको, चरेस पनि खानु भएन है, फेरि खाइहाल भनेको चाहिँ होइन।
होइन त्यस्तो होइन होइन मर्नु अन्त अब नहुनु मामा भन्दा त ल अब एउटा डाइरेक्ट राम्रो इक्जाम्पल दिन्छु, नहुनु मामा भन्दा त कानै मामा जाति भन्छ नि, हो त्यस्तो क्या, केही नहुनु भन्दा त मामा त चाहियो नि, हो त्यही हो, अरू केही होइन।
यहाँ त फेरि भनिदिँदाखेरि त बुझ्नुहुन्छ नि। एक्ज्याक्टली, मामा चाहिँ चाहियो।
नराम्रो नलिनु है, हामीले त्यो चरेस प्रमोट गरेको होइन, फेरि भरे सज्जाले चरेस प्रमोट गरी भनेर मार्ला नि फेरि मलाई
चरेस खा भने भनेर भन्छ, के बेर छैन।
भने नि के त,
त्यहाँ मम्मीले यसो भन्नुहुन्थ्यो काटिन्छ, त्यहाँ पछाडि हरेस खानु भन्दा हरेस के अरे हरेस नखानु चरेस खानु
चरेस खानु हरेस नखानु,
भनेको लाइन मात्र जान्छ टिकटकमा।
ठिकै छ नि, के छ त, फेरि म देखिन्छु अरे क्या, काइन्ड अफ।
यहाँ फेरि केटा जस्तो तपाईँ एकदम म्युजिकमा लिन भएको, त्यो त्यो तपाईँको गायकीदेखि लिएर त्यो म्युजिकमा एकदमै त्यो हुन्छ नि आनन्द आउने सुन्दाखेरि पनि, कहिलेकाहीँ म राति सुन्छु क्या तपाईँको म्युजिकहरू। अहिलेसम्म कतिवटा गाउनु चाहिँ कतिवटा भयो?
मैले गनेर गाएँ होला 100वटा,
100वटा। ए
100वटा पनि पुग्यो कि पुगेन थाहा छैन, तर त्यति चाहिँ गाएँ कि 100 पनि गएको छुइनँ होला हौ, छैन छैन त्यहाँसम्म पुगेको छैन होला, खोइ कतिवटा गाएँ म गन्दै बस्दिनँ, गर्दिनँ,
लगभग 100को अन्डरमा अथवा 100भन्दा माथि हो? गन्नुहुन्न, लेख्नु भएको छैन कति गाएँ भनेर, हिजाब गाइदिनु भयो सक्यो।
सक्यो, that's it.
ओके, त्यो त्यो तपाईँको आवाजको मिठास भन्ने कि अथवा त्यो हुन्छ नि त्यो फिल आनन्द आउने खाले, त्यो त्यो छुने क्या, सिधै छुन्छ भनिन्छ, हामी मनमा छोयो भन्छौँ नि, सिधै त्यहाँ जाने, त्यहाँ त हतपत जाँदैन केही चिज पनि, त्यहाँ जानलाई त ठुलै ऊ हुन्छ।
हजुर
मन भनेको त यहाँ कहाँ हुन्छ कहाँ हुन्छ होइन, त्यहाँ छुनु पऱ्यो नि त्यो पावर तपाईँको भोइसको।
कनेक्सन ठुलै चाहियो।
अब चाहिँ त्यो आफ्नो पावरलाई बिस्तारै बिस्तारै तपाईँले सो गरिरहनु भएको छ। आफूले म आफ्नै च्यानल खोलेर गीतहरू राख्नेदेखि लिएर नयाँ नयाँ गीतहरू बनाउनु भयो, राखिरहनु भएको छ, अझै पनि 5वटा भन्नुभयो। अबको तपाईँको सपना चाहिँ के छ, कहाँ पुग्ने अथवा कस्तो खाले म्युजिकमा जाने भन्ने मैले त्यो त्यतातिरबाट सोचेको है।
म जस्तो पनि म्युजिक गरिदिन्छु होइन, मलाई सुट हुइन्जेलसम्म, मलाई मन परेसम्म र राम्रो भएसम्म। अनि मलाई अहिले अलि बेसी लगाव भनेको चाहिँ हाम्रो ब्यालेड म्युजिकतिर अलि म बेसी एडल्ट सुन्छु होइन, अनि मलाई त्यता इन्फ्लुएन्स भइरहेको छु क्या म अहिले, पहिलेदेखि नै हुन्थेँ। अनि रक पप पनि गर्छु, अनि के थाहा भोलिको दिनमा म इडिएम पनि गर्न सक्छु होइन, तर अहिले चाहिँ मलाई ब्यालेड सङ्ग्सहरू गर्न मन छ क्या, एकदमै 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 धेरै गर्न मन छ।
ओके, बढी
किन भन्दा खै किन किन मलाई त्यस्तो खालको म्युजिक चाहिँ गर्न मन छ, अनि त्यस्तो खालको म्युजिक गरेर म चिनिनु मन छ होइन, सजाय यो हो भनेर देखाउन मन छ। अहिले सपनै त्यही छ, धेरै ठुलो सपना केही पनि छैन, सिर्फ आफ्नो गीत मजाले निकाल्न मन छ, आफूले मन परेका जर्नमा काम गर्न मन छ, आफूलाई मन परेका मान्छेहरूसँग काम गर्न मन छ होइन, अनि आफ्नो श्रोतालाई राम्रो राम्रो गीतहरू पस्किन मन छ। एउटा गीत हो क्या, एउटा गीत क्लिक भइसकेपछि सबै गीत मन पराउँछ, मलाई त्यो पनि थाहा छ। सो त्यही हो, त्यही एउटा गीतको लागि मेहनत गर्नु मन छ, गरिरहेको छु, त्यति हो। अहिले त्यस्तो ठुलो सपना केही पनि छैन,
राम्रो राम्रो गीत निकाल्नु छ।
त्यति।
मलाई त आज त मलाई मिल्ने हो भने मान्छेहरूले यो भित्रै छिरेर कुटिदिनुहुन्छ होला, किनकि एउटा पनि गीत गाउन लागेको छैन मैले सिङ्गरलाई।
ओहो तेरिका।
अस्ति भर्खर रिलिज भएको एउटा गीत तपाईँकै च्यानलबाट रिलिज भएको
ओके, मेरै च्यानलबाट रिलिज भएको गीत चाहिँ भर्खरै रिलिज भएको एक्लै, यो गीत पनि हल्का फुल्का ब्यालेड छ, सफ्ट ब्यालेड।
एक्लै।
अनि यो गीतमा चाहिँ कम्पोज हाम्रो पेम्बा छिरिङ तामाङ एरेन्ज उहाँले गर्नुभएको, सुशान्त सापकोटाले भने लिरिक्स र कम्पोजमा हामी सबैजना मिलेर, म, अविनाश दाई, हाम्रो टोटल टिम मिलेर काम गरेका छौँ। सो थोरै सुनाउन चाहन्छु तपाईँहरूलाई, मिस्टेक भयो भने माफ गरिदिनु होला, मिस्टेक भयो भने के त मेरै गीत त हो होइन रे क्या।
मिस्टेक हुँदैन।
ओके, गीत यस्तो छ, एक्लै थोरै गाउँछु, बाँकी सबै युट्युबमा गएर हेर्नु होला। दिएकै त थिए तिमीलाई चोखो माया, सुम्पेकै त थिए यो संसार तिम्रो लागि, तर छाडी गयो यो भिडमा अब बाँच्न सक्दिन तिमी बिना एक्लै। Thank you.
Thank you so much. कस्तो मिठो छ यो गीत है, तर कतिजनाले मन पराउनु भएको छ क्या यो, धेरैजनाले लास्ट
एकदमै हो, यो धेरैले मन पराउनु भएको छ। अनि म चाहिँ के सजेस्ट गर्छु भने नि,
मलाई लाग्छ यो त म आफैले कति रिपिट गरेर सुनिरहेको हुन्छु क्या यो गीत चाहिँ।
हो म अनि के सजेस्ट गर्छु भने पनि यो गीत चाहिँ एकचोटि मात्रै नसुन्नुहोस्, एकचोटि मात्रै सुन्नुभयो भने त्यो फिल थाहा हुँदैन।
त्यो एकचोटि सुन्यो भने थाहा हुँदैन। हो
तपाईँले एकचोटि, दुईचोटि, तिनचोटिबाट चाहिँ तपाईँलाई ओह यस्तो रहेछ भन्ने हुन्छ क्या।
ए भन्ने हुन्छ।
सो मलाई हेरिरहनु हुने सबैलाई म सजेस्ट नै त्यही गर्छु क्या।
मलाई लाग्छ त्यहाँ रिटर्न भ्युजहरू पनि बढी होला जस्तो लाग्छ एकदम,
अँ छ छ, अलिक छ, अलि छ,
किनकि त्यो एकचोटि हेरिसकेर फेरि आएर फेरि हेर्ने त्यो मलाई लाग्छ।
होला, हुनसक्छ।
म आफैले पनि यो धेरै पटक सुनेको छु कि।
त्यो आफूलाई कनेक्ट गर्न सक्यो भने त राम्रो लाग्छ नि। अनि सुरुमै केही चिज पनि कनेक्ट हुँदैन क्या, सुरुमै कनेक्ट हुँदैन। एकचोटि सुन्यो अनि सुनिसकेपछि अर्कोचोटि फेरि सुन्यो भने चाहिँ ओहो यस्तो रहेछ, अनि चाहिँ बिस्तारो सुनिराख्यो भने चाहिँ अनि पार्ट पार्ट सब थाहा हुन्छ क्या, अनि मन पर्न थाल्छ, त्यो शब्दको भावहरू मनपर्छ होइन। त्यही हो
सज्जाबाट म्युजिक निकालिदियो भने
भन्नाले
सज्जासँग म्युजिकै छैन भनेको म्युजिकको नलेजै छैन, गाउनै आउँदैन।
त्यो त म लाटी भए जस्तो हो नि, बोल्नै आउँदैन भने जस्तो।
तपाईँ म्युजिक बिना बाँच्न सक्नुहुन्न?
त्यो त मेरो एक्सटिन, त्यो म यो संसारमा छु म यो संसारबाट मरेर गएपछि मात्रै हट्छ होला मेरो म्युजिक।
कहाँ हट्छ यहाँ त
यहाँ हुन्छ, तर मेरो भित्रको चाहिँ क्या त्यो चाहिँ त्यो हट्ने कुरै होइन क्या।
तपाईँबाट चाहिँ।
इच एन्ड एभ्रिथिङमै म्युजिक छ क्या मेरो। बोल्दा पनि म्युजिक नै छ होइन, जे गर्दा नि म्युजिक छ। म्युजिक बिना त म केही पनि होइन, नथिङ नथिङ नै।
तपाईँलाई कसैले 50 अर्ब पैसा दिन्छु छोडिदिए म्युजिक, गाउँ के भन्छ, गाउनेको गा पनि आउनु भएन, ग पनि आउनु भएन, अथवा सिङ्गिङको एस पनि आउनु भएन भनिदियो भने?
म के भन्छु थाहा छ, त्यो त 50 अर्ब त म गाएरै कमाइदिन्छु भन्छु क्या।
ओके, सम्झा तु
समझ गया
सही।
होइन? 50 अर्ब किन चाहियो मलाई भने, त्यही पनि 5 अर्ब पनि पर्दैन, 5 करोड भए पनि पुग्छ अहिलेलाई। के 50 अर्ब त्यत्रो पैसा भएर के गर्ने भने, के गर्ने, कहाँ लाने, कसलाई के गर्ने, मलाई चाहिँदैन।
कहाँ लाने कहाँ फाल्ने, सबतिर बाँड्यो पनि पुग्छ होला है।
सबतिर बाँड्यो भने त पुग्दैन होला, पुग्न त त्यस्तो चाहिँ पुग्दैन होला, तर मलाई त्यस्तो अफर चाहिँ चाहिएन।
चाहिएन।
त्यस्तो त म कमाइहाल्छु नि।
म्युजिकल जर्नी कसरी सुरु भएको थियो तपाईँको म्युजिकको यात्रा?
यसरी।
I mean हुन्छ नि, कहिलेदेखि लाग्यो कि ए मलाई त सिङ्गर बन्नु रहेछ, अथवा म त सिङ्गर राम्रो गाउँदो रहेछु भन्ने जस्तो, अथवा म त सिङ्गर बन्ने हो भने जस्तो?
ओके, यो कुरा गर्नु पऱ्यो भने चाहिँ लामो स्टोरी छ, सुन्नु होला।
सुन्नै पर्यो नि।
ओके, पहिला म सानो हुँदाखेरि मम्मी बाबाले भन्नुहुन्थ्यो क्या, गुनगुनाउने बेसी गर्थेँ। अनि म पहिला मलाई थाहा हुँदा म गाउने भन्दा नाच्ने बेसी गर्थेँ क्या। I used to be a perfect dancer क्या, यस्तो राम्रो नाच्थेँ म है। मलाई चिन्नेहरूलाई थाहा छ क्या। अहिले त म नाच्दिनँ होइन, नाच्ने भन्दा पनि त्यस्तो नाच्ने भन्नाले कल्चरल डान्सहरू मैले यस्तो राम्रो गर्थेँ क्या। अनि स्कुलमा डान्स कोरियोग्राफरहरू पनि गर्थेँ। अनि मेरो साथीहरूले मलाई त त डान्सर बन्छस् होला जस्तो लाग्थ्यो, त त सिङ्गर पो भइस् भन्नुहुन्थ्यो क्या। अनि मैले आफूले आफूलाई फाइन्ड गरेको चाहिँ कहिले भने म क्लास 8मा हुँदाखेरि हाम्रो प्रोग्रेसिभ एजुकेसन फोरम भन्ने स्कुलहरूको एउटा ग्रुप छ। अनि त्यो ग्रुपमा चाहिँ सिङ्गिङ कम्पिटिसन हुन्थ्यो क्या। अनि हाम्रो स्कुलबाट चाहिँ पहिलोचोटि कसैले भाग लिनु लाग्थ्यो क्या। अनि क्लासमा अडिसन भयो, सरहरू सबैजनाले अडिसन लिनुभयो क्या, कसले कतिको गाउँछ भनेर। अनि साथीहरू सबैले गाए, अनि त्यसपछि मैले पनि गाएँ, अनि म सेलेक्ट भएँ होइन।
ए
अनि सबैले मलाई उसले राम्रो गाउँछ नि सर भनेर त्यो एउटा साथीहरूले ढकाल्छ नि, त्यस्तो पनि गर्थेँ क्या।
ए अँ
अनि सेलेक्ट भएँ। सेलेक्ट भइसकेपछि मसँग त्यतिखेर मेन्टोर कोही पनि हुनुहुन्न थियो स्कुलमा, हाम्रो स्कुलमा म्युजिक टिचर भन्ने हुनुहुन्न थियो त्यतिखेर।
अँ
अनि मैले कम्पिटिसनको लागि मलाई कुन सङ दिनुभएको थियो भने उकाली ओह्रालीहरूमा भन्ने गीत दिनुभएको थियो क्या सरले, प्रिन्सिपल सरले।
ए
अनि मैले आफैले सेल्फ सुनेर प्र्याक्टिस गरेर होइन, अनि प्र्याक्टिस गरेर बसेँ। अनि कम्पिटिसन जानुभन्दा एक दिन अगाडि चाहिँ कस्तो हुन्थ्यो भने हाम्रो स्कुलमा चाहिँ जे चिज पनि हाम्रो स्कुलबाट कम्पिटिसनमा लाँदैछ त्यो चिज चाहिँ एसेम्ब्लीमा देखाउनु पर्थ्यो क्या, एसेम्ब्लीमा गाउनु पर्थ्यो।
ए अँ
अनि मैले त्यो एसेम्ब्लीमा गाउँदाखेरि बिग्रिएको थियो क्या, मलाई अझै नै याद छ, यस्तो लाज लाग्छ है अहिले सम्झिँदा, म किन त्यस्तो भएको थियो होला जस्तो लाग्छ। त्यो एसेम्ब्लीमा बसेर अनि सब त्यत्रो अब नर्सरीदेखिको माथि 10 क्लाससम्मको सबै स्टुडेन्ट हुन्छ त्यहाँ, कति हुन्छ सोच्नु न, स्टुडेन्ट, टिचर्सहरू, अझ कति त प्यारेन्ट्सहरू पनि हुन्छ। अनि त्यस्तोमा अगाडि ट्र्याक बजाएर गाएँ। मेरो एक ठाउँमा उकाली ओह्रालीहरूमा एक ठाउँमा मेरो सुर गयो, सुर बिग्रियो, त्यहीँ गाउन स्टप गरेर स्टेजमै रोएँ म।
उकाली ओह्रालीहरूमा। ए
अहिलेसम्म नि मेरो साथीहरू भेट्नुभयो भने उनीहरूलाई सबैलाई याद छ क्या यो मोमेन्ट, म रोएको क्या। अनि सरले फेरि म स्टेजमा रोएपछि सरले फेरि आएर फेरि गर, हुन्छ हुन्छ राम्रो हुन्छ। त्यो मलाई चाहिँ भित्रबाट के भएको भने भोलि कम्पिटिसनमा जानु छ, मैले राम्रो गरेन भने त हार्छु भन्ने चाहिँ भएर म रोएको थिएँ।
ए
अनि सरले हुन्छ हुन्छ भनिसकेपछि मैले फेरि गाएँ, राम्रो भयो। राम्रो भइसकेपछि भोलिपल्ट कम्पिटिसनमा गएँ, अनि मेरो नाम बोलाउनु भयो, फलानु फलानु स्कुलको फलानु फलानु पार्टिसिपेन्ट भनेर। अनि अगाडि जजमा को हुनुहुन्थ्यो भन्दा हाम्रो आदरणीय ज्ञानु राणा म्याम हुनुहुन्थ्यो क्या।
ए
त्यतिखेर म कति 13-14 वर्ष हुँदाखेरि, 13 वर्ष हुँदाखेरि कुरा हो यो। अनि अहिले पनि फोटो छ क्या मसँग त्यो स्कुलको ड्रेसमा ट्रफी उचालेको, जुन कि आइडलको छैन मसँग, त्यही रिग्रेट गर्छु म।
अँ
अनि ज्ञानु राणा म्याम अगाडि हुनुहुन्थ्यो, बोलायो, ट्र्याक बज्यो, आफ्नो हातमा छातीमा हात राखेँ, माइक समाएँ, आँखा चिम्म गरेँ, सरर गाएँ। कस्तो गाएँ, के गाएँ, कहाँ गाएँ, कसरी गाएँ मलाई थाहा छैन, तर सिर्फ मैले गाएँ।
थाहा छैन।
त्यसपछि तल झरेँ, तल झरिसकेपछि मलाई टिचर्सहरूले कस्तो राम्रो गाएको भन्नुभयो क्या, अपोनेन्ट स्कुलको टिचर्सहरूले।
कस्तो राम्रो गाएको तिमीले भनेर भन्नुभयो। अनि मलाई चाहिँ अब राम्रो त म गाउने नै हो, अब त्यहाँ जित्ने नजित्नेको कुरा पो छ त होइन त्यहाँ। अनि पछि सबै कुरा भयो। अनि त्यसपछि मलाई ज्ञानु राणा म्यामले त्यतिखेर एउटा शब्द भन्नुभएको थियो क्या, मैले ठ्याक्कै बिर्सिएँ होइन, स्टेजबाटै भन्नुभएको थियो क्या, मलाई के शब्दले सम्बोधन गर्नुभएको थियो क्या। अनि त्यसपछि मेरो नाम एनाउन्स भयो होइन, त्यो नाम अनाउन्स हुँदाखेरि त्यतिखेर जस्तो ह्याप्पी म कहिले पनि भइनँ होला क्या। स्टेजमा गएँ होइन, ट्रफी उचालेँ, सरहरू सबैजनाले हाई हाई गरेको छ। अब स्कुलको फर्किने बेलामा स्कुलको गाडीमा फर्किन्छौँ नि त, स्कुलको गाडीमा पनि ट्रफी उचालेको छ, साथीहरू सब हल्ला गरेको छ, it's like त्यो वर्ल्ड कपै जिते जत्तिकै भएको थियो क्या।
सबले है।
अनि बाटोबाट मेरो घर जाने बाटो र स्कुलको बाटो एउटै हो, अनि बाटोबाट गाडी लँदै गर्दा अनि मम्मी चाहिँ, हाम्रो मम्मीको पसल थियो, अनि मम्मी सटरमा हुनुहुन्थ्यो, अनि मैले त्यो गाडीबाट निक्लेर यसरी निक्लेर ट्रफी देखाएको थिएँ क्या मम्मीलाई।
ओ सो स्विट।
अनि मम्मी, मैले त्यहाँ ट्रफी देखाउँदा मम्मी त्यहीँ त्यो सटरमै रुइसक्नु भएको थियो क्या। अनि त्यो चिज भयो, त्यहाँबाट मैले गाउन सुरु गरेँ। मेरो औपचारिक रूपमा मैले गाउँछु, मैले गाएँ भने सक्छु भन्ने एउटा फिल त्यहाँबाट भयो। त्यसपछि आएर 10 सकेँ, 10 सकिसकेपछि जबलेस, मसँग जब थिएन, काम के गर्ने अब त्यस्तो केही पनि आइडिया थिएन कतातिर जाने। अनि मेरो साथीले मलाई गिग गर्ने हो त भने क्या, त्यतिखेर गिग एकदमै चल्थ्यो, गिग गर्ने हो भने। अनि हुन्छ I'm ready भने। अनि छिरिङ र म मिलेर हामीले एउटा ब्यान्ड खोल्यौँ, ब्यान्ड खोलेर गिग गर्न थाल्यौँ।
ए
त्यसपछि चाहिँ म पुरै प्रोफेसनल्ली नै यसमै लागेँ।
छिरिङ चाहिँ तपाईँको स्कुल बेलादेखिकै साथी, बच्चा बेलादेखिकै?
यस, एकदमै। ऊ र म त अब कतिजनालाई मिसकन्सेप्सन छ कि आइडल पछिको भनेर, तर ऊ चाहिँ मेरो लङ्गौटिया साथी भन्छ नि, बच्चैदेखिको क्या, एकदमै ततर ममा, त्यही भएर हाम्रो ततर ममा बेसी चल्छ क्या तिमीभन्दा पनि।
ए त्यो त
सो त्यसरी गऱ्यौँ, सुरु गऱ्यौँ। अनि बल्ल मैले गीत गाएँ भने कमाउने पनि रहेछु अनि रमाउने पनि रहेछु, आफूलाई मजा पनि आउने रहेछ भनेर त्यो सुरु गरेँ। अनि सिजन 1, नेपाल आइडलको सिजन 1 आउँदाखेरि मैले ट्राई गरेको थिएँ, त्यतिखेर के भन्छ सेलेक्ट भइनँ। अनि मैले हार खाएँ, म अर्को पालिदेखि जाँदिनँ भने। सिजन 2मा गइनँ। अनि सिजन 3 आउने बेलामा चाहिँ म बाहिर जानलाई रेडी थिएँ, पासपोर्ट मैले म्यान पावरमा दिएको थिएँ।
ए
त्यतिखेर माल्टा जाने चलन एकदमै थियो, किनकि मेरो स्टडी भिजा अस्ट्रेलियाको लागि लागेको थिएन। अनि माल्टा जाने चलन एकदमै थियो, सबैजना साथीहरू माल्टा गइरहेको थिए। अनि मैले माल्टाको लागि एप्लाई गरिरहेको थिएँ है। अनि ब्यान्डमा गीत गर्दाखेरि अनि नेपाल आइडलको अडिसन सुरु भएछ त जाउँ न ट्राई गर भन्नुभयो। अनि मैले पनि सोचेँ अँ विदेश त जाने हो जसरी पनि, बरु एकचोटि ट्राई गर्छु न, केही भइहाल्छ कि, भएन भने त विदेश त जाने हो नि भने ट्राई गरेँ। त्यसपछि बाँकी त यहाँसम्म अहिले हिस्ट्री नै छ।
ए भनेको त्यसरी। तर आइडलमा धेरै मैले देखेको, आफै इन्भल्भ भएको भएर धेरै कन्टेस्टेन्टहरू चाहिँ विदेशको लागि अप्लाई गरेर अनि त्यो अडिसन दिउँ न त भ्याट्ट केही भइहाल्छ कि भनेर त्यो आउनुभएकोहरू पनि धेरै हुन्थ्यो क्या त्यहाँनिर।
हो हो हो, कतिलाई बाहिर जानु मन हुँदैन नि, भित्रबाटै बाध्यता हुन्छ नि त, न यहीँ केही भइहाल्यो भने त म किन जाने अहिले भन्ने जस्तो त्यो एउटा मलाई पनि थियो अनि भएको थियो।
हुँदैन नि, हो नि हो नि हो नि हो नि।
अनि त्यही भएर मैले पनि गरेँ। मैले आइडल जितेपछि नै हो, मैले जितेपछि होइन, जित्नुभन्दा अलिकति अगाडि होला पासपोर्ट म्यान पावरबाट फिर्ता लिएको।
यो म्युजिक भन्ने चिजले फेरि बहुत जो म्युजिकमा लागेको हुन्छ ऊ मान्छे चाहिँ एकदम पोजेसिभ हुँदो रहेछ है म्युजिकको लागि।
अँ हुन्छ नि।
अलमोस्ट भनेको धेरै जसले म्युजिकमा लाई लभ गर्छ अथवा म्युजिकमा हुन्छ ऊ अथवा म्युजिकमा अघि बढ्छु भनेको मान्छेहरू हुन्छ, उसले नर्मली सोच्दैन रहेछ कि
नर्मली सोच्दैन भन्दा पनि अझ के हुन्छ भने होइन मैले अझै एकचोटि ट्राई गरेँ भने हुन्छ कि भन्ने एउटा आश हुन्छ क्या मनमा, त्यो आश हुन्छ क्या।
हुन्छ कि आश।
म भोलिको दिनमा बाहिरै गएँ भने पनि मैले म्युजिक चाहिँ रिलिज गर्न छोड्दिनँ होला क्या, सायद वर्षमा एउटै भए नि गर्छु होला क्या। त्यो एउटा आश मनमा भइबस्छ क्या। कतिजना बाहिर गएर म्युजिक रिलिज गरेर चलेर फर्केर आउनुभएको पनि धेरै हुनुहुन्छ नि त, इक्जाम्पल्सहरू हामीसँग धेरै छ। सो यो म्युजिक भन्ने कुरा मैले कसैले खोसेर लान सक्ने चिज पनि होइन, मसँग रहिरहन्छ। भोलि पर्सि मेरो नाति नातिना जन्मिँदा नि म त गाएर बस्छु होला क्या, नाति नातिनाको अगाडि हुन्छ नि। मलाई त्यस्तो सोचहरू आउँछ क्या धेरै नै क्या होइन। अनि मेरो छोराछोरी जन्मेपछि चाहिँ मेरो छोराछोरी पनि पक्कै गाउँछ, त्यो मलाई एउटा हुन्छ नि त्यो आफ्नो के भन्छ एउटा विश्वास क्या, मेरो छोराछोरी पछि मैले जन्म दिइसकेपछि, जन्मेपछि जन्म दिइसकेपछि नै म मेरो छोराछोरीलाई चाहिँ म्युजिकको बेस चाहिँ सिकाउँछु, जुन आफूले गरेको थिएन त्यो चिज चाहिँ म गराउँछु। मैले गर्न नसके पनि मैले जति गर्छु नि त्योभन्दा माथिको लेभलमा मेरो छोराछोरीलाई पनि गराउँछु।
त्यो एउटा म अहिलेदेखि नै मेरो त्यो सोच छ क्या, साँच्चै ढाँटेको होइन मैले, अहिलेदेखि नै मलाई त्यो सोच आउँछ क्या।
सोध्छ। रिसेन्टली मैले एउटा टिकटकमा एउटा भिडियो देखाएको थिएँ, अनि आमा र बा छेउमा बसिरहनु भएको छ, भर्खर यङ नै भनेको मेबी 30को अन्डरमै हुनुहुन्थ्यो होला दुवैजना, अनि बच्चा रहेछ उहाँहरूको।
ओ या खाना खुवाउने बेलामा गीत गाएको होला।
या फर्क भनिदियो, तर उहाँहरूले लिरिक्स मिस्टेक गर्नुभएको थियो, तर पनि यस्तो मिठो उहाँको त्यो जो आमा चाहिँ हुनुहुन्थ्यो, मम्मी चाहिँ कस्तो मिठो गाएको है।
अँ अँ
अनि म कमेन्ट गर्दिनँ क्या टिकटकमा, त्यो के के भाइरल भइरहेको हुन्छ नि, कहिले पनि कमेन्ट गर्दिनँ क्या। अनि मेरो भगवान् कसम यो औँला त्यो भएन, मेरो तर्लक्कै रोएको थिएँ त्यति बेला रोएको त्यो भिडियो देख्दा कस्तो मिठो आवाज बिचरा भनेको। अब हुन त उहाँले प्रोसेस गर्नु भएन होला त्यो सिङ्गिङमा हो होइन, तर उहाँले यदि गर्नुभएको थियो भने कहाँ कस्तो त्यो भोइस कति मिठो भने जस्तो हुन्छ नि।
हजुर हजुर हो
मैले त उहाँलाई अरू पनि टिकटक हेरेर त्यो सेभ गरेर राखेर होइन कतिचोटि सुनिसकिसकेँ कि।
होइन, कोही बेलामा चाहिँ भाग्यले कता लान्छ त्यतै पनि गइन्छ।
अनि त्यो बच्चा फेरि हेर्नु न, गीत गाइदिएपछि थक्क आनन्द भयो।
हो, त्यो चिज हामीले पनि गर्नुपर्छ क्या।
के भाग्यले के भन्दै हुनुहुन्थ्यो?
भाग्यले चाहिँ जता डोराउँछ त्यतै जाने हो क्या। कतिजना कति राम्रो गाउनेहरू यो चिजमा हुँदै हुनुहुन्न क्या, उहाँहरूलाई थाहा पनि छैन कि मैले यस्तो गाउँछु भनेर क्या कतिजनालाई।
हुनुहुन्न एक्ज्याक्टली। अनि
सो जसले आइडेन्टिफाई गर्छ उहाँ मात्रै यहाँ आइपुग्ने हो। अनि हजुरले भन्नुभएको जस्तै अर्को एउटा क्लिप पनि छ क्या, इन्स्टा टिकटकमै देखेको हो मैले। उहाँहरू चाहिँ अलिक यङ नै हुनुहुन्थ्यो, अनि उहाँहरूले पनि बच्चा जन्माएर हाम्रो कसको गीत गाउनुभएको थियो त्यो पनि एकदम भाइरल भएको थियो क्या। आमाले नै गाउनुभएको थियो अनि बाबाले गिटार बजाउनु भएको थियो होला सायद।
बेडमै, हस्पिटलको बेडमै हुँदाखेरि हो?
हस्पिटलको बेडमा होइन, त्यो चाहिँ किचनमा जस्तो लागेको छ मलाई, किचनमा यङ नै हुनुहुन्छ।
ए ओके
अनि उहाँहरूको त्यस्तो देख्दा चाहिँ खुसी लाग्छ क्या, एटलिस्ट अब भोलिको दिनमा त्यो बच्चालाई थाहा होला नहोला।
है।
अहिले त जुन हजुरले भन्नुभयो नि त्यो क्लिप, उहाँहरूको पनि त्यो सानो छ नानी, उसलाई त्यो मेमोरीमै छैन होला कि मेरो मम्मी बाबाले यसरी गाइदिनु भएको छ, तर भोलिको दिनमा उसले नै गाउँछ होला क्या, गाउँछ होला।
गाउँछ होला जस्तो लाग्छ।
अनि केही समयपछि गएर बल्ल उसले त्यो थाहा पाउँछ होला कि मेरो मम्मी बाबाले यस्तो गर्नुभएको थियो, यस्तो गाउनु भएको थियो भनेर क्या। जुन चाहिँ अहिले मलाई भर्खर हुँदैछ क्या, मेरो मम्मीले नै गाउनुहुन्छ, बाबाले नै गाउनुहुन्छ, राम्रै गाउनुहुन्छ होइन, सुन्न लायक नै गाउनुहुन्छ। त्यो भएर म यतिको गएको होला भनेपछि मैले अझ राम्रो गाउँछु, मेरो छोराछोरी त झन् राम्रो गाउनु पर्ने हो है। अब के हुन्छ let's see, पछि गरौँला त्यो कुरा।
भइसकेपछि बिहे कहिले?
यस,
एकैछिन
बिहे कहिले भन्दाखेरि पनि यो कुरा के भनौँ मैले, अब चाँडै गरौँला,
चाँडै गरौँ ल। ओके, उमेर पनि भइसक्यो।
उमेर पनि भइसक्यो।
त्यो मलाई अघि पनि ठ्याक्क निस्किहाल्यो र मात्र सोधिरहेको छु है म, नत्र यत्तिकै सोध्नेवाला थिइनँ।
होइन ठिक छ, के छ त,
छिरिङजीसँगको प्रेम चाहिँ तपाईँको लागि एकदमै धेरै महत्त्वपूर्ण छ है, भनेको तपाईँको यात्रामा हरेक पाइलाहरूमा साथ दिनुहुन्छ छिरिङजीले।
एकदमै यस अफकोर्स।
अलिकति के भनिदिनु न, भनेको कस्तो खालेको यो रिलेसन चाहिँ यति ब्युटिफुल छ, हामीले देख्दाखेरि पनि, इभन आइडलदेखि नै हामीले देखिरहेको थियौँ नि त, मान्छेलाई पो थाहा थिएन त, हामीलाई थाहा थिएन त होइन।
कसको बारेमा? हजुर।
त्यो उहाँले गर्ने केयर एभ्री डे, तपाईँको लागि दिने टाइम्सहरू।
मलाई चाहिँ के लाग्छ भने मेरो मम्मी बाबा जति लेभलको हुनुहुन्छ नि, ऊ पनि त्यति नै लेभलको छ क्या मेरो लागि चाहिँ। अब स्कुलदेखिको साथी होइन, अनि हेत्तेरिका अब दुःखमा साथ दिएको साथी भनिन्छ नि, दुःखमा साथ दिएको मान्छेलाई कहिले पनि छोड्नु हुँदैन भनेर। ऊ चाहिँ कस्तो खालको मान्छे थियो भने कसैलाई दुःख पऱ्यो भने छिट्टै हेल्प गरिहाल्ने, मन कमलो छ क्या उसको, छिट्टै नै म छु नि त भन्ने खालको मान्छे हो। अनि स्कुलदेखि नै अब मैले उसलाई चिनेदेखि नै ऊ एकदमै मनको राम्रो मान्छे हो क्या, कसैलाई नराम्रो नसोच्ने, तर फेरि कसैले राम्रो गरेछ भने चाहिँ त्यो पछि पनि नहट्ने क्या, जोसुकै होस् कराउनलाई पछि नहट्ने। अनि उसले यति धेरै साथ दिएको छ होइन यो म्युजिकमा। सायद म आज जे छु नि, एउटा त मेरो मम्मी बाबाको then पनि भयो होइन, उहाँहरूले जन्म दिनुभयो, यहाँसम्म ल्याइदिनु भयो, त्यो आफ्नो ठाउँमा छ। तर म अहिले म्युजिकमा यहाँ जे छु नि सबै उसको कारणले जस्तो लाग्छ क्या। किनकि उसले मलाई स्कुलदेखि नै उसले मलाई तैँले राम्रो गाउँछ गा न भनेर स्कुलको प्रोग्रामहरूमा पनि उनीहरूले पछाडि गिटार बजाइदिन्थ्यो क्या, अनि मैले स्टेजमा गाउँथेँ क्या।
अप्रिसिएट। ए
अनि स्कुल सकिसकेपछि पनि मैले जुन अघि पर्फर्मेन्सको लाइभ ब्यान्डको कुरा गरेँ नि, उसले एप्रोच गरेको हो क्या मलाई। म घरमा खाली नै थिएँ, ऊ जब जान्थ्यो होइन, अनि उसले के भन्यो भने ऊ साउन्ड सिस्टममा जान्थ्यो काम गर्नलाई, अनि उसले एउटा राम्रो ब्यान्ड देखेछ क्या, अनि त्यसमा राम्रो के भन्छ अपर्च्युनिटी देखेछ।
ए
अनि उसले मलाई के भन्यो भने तँ गीत गाउँछेस् भन्यो क्या।
अनि मैले हुन्छ नि त भने। त्यो उसले मलाई सोध्नु र मैले हुन्छ भन्नु डिसिजन जुन थियो नि, त्यो चिजले गर्दा म यहाँ छु। र उसले मलाई यति धेरै साथ दिएको छ। बाहिरी देख्दाखेरि के हो कस्तो हो, बाहिरी मान्छेले कस्तो भन्नुहुन्छ मलाई थाहा छैन, तर मेरो लागि चाहिँ मेरो म्युजिकमा उसको जति हात कसैको पनि छैन होला, छैन।
छैन। त्यो प्रेम चाहिँ कुन दिनदेखि भएको थियो भनेको हामी साथी मात्र छैनौँ, हामी चाहिँ साथीभन्दा अलि माथि छौँ भनेर।
ओके, यो कुरा चाहिँ म पछि आफ्नै च्यानलमा रिभिल गर्छु भन्ने एउटा सोच थियो, होइन लोभ भन्दा पनि एउटा, तर म भन्छु it's been more than 10 years, हामी रिलेसनमा भएको 10 इयर्स भइसक्यो।
हजुर, कति धेरै लोभ।
अनि 10 इयर्स हुँदाखेरि अप्स एन्ड डाउन्सहरू धेरै नै भयो। ऊ कस्तो हो भने ऊ आएको छ भने म पानी हुन्थेँ जहिले पनि, ऊ रिसाएको छ भने म नम्र हुन्थेँ, म रिसाएको छ भने ऊ नम्र हुन्थ्यो। अनि उसले मलाई गाइड गरिरहन्थ्यो कति कुरामा होइन, मान्छेले यस्तो भन्छ उस्तो भन्छ, यस्तो गर उस्तो गर भनेर गाइड गरिरहन्थ्यो। इभन कि नेपाल आइडलमा सङ सेलेक्सनहरूको लागि पनि मलाई उसले हेल्प गरेको हो क्या है।
ए
अब आफैले सङ सेलेक्सन गर्न अलि ऊ लाग्थेन। कतिले मलाई भन्नुहुन्थ्यो कि कास तिम्रो जस्तो छिरिङ चाहिँ हाम्रो भइदिए भए हामी पनि कहाँ हुन्थ्यो होला भन्नुहुन्छ क्या, किनकि मलाई उसले कति हेल्प गर्छ होइन।
ए
अनि उसले कति चिजहरूमा स्ट्यान्ड लिन्छ होइन, अनि कति चिजहरूमा चाहिँ मेरो साइड बसेर बोलिदिन्छ, कति रङ चिजलाई रङ हो है भनेर भनिदिन्छ। जुन चिज चाहिँ मलाई रङ हो भन्ने थाहा हुँदैन, तर पनि उसले यो रङ हो, तैँले यस्तो गलत गरिस् है सजा, अर्को पालि त यो नगर है भनेर भनिदिन्छ। सो मेरो प्यारेन्ट्स पछिको प्यारेन्ट्स उयो।
यो अप्रोच चाहिँ कसले गराएको थियो? I mean I love you भनेर अब हामी साथी मात्र
ओके, यो कुरा त अब हेर्नुहोस्, सधैँ केटाले अप्रोच गर्नुपर्छ भन्ने छैन, अप्रोच गर्ने चाहिँ मै हो।
भन्दै भन्दैन छैन।
I am the one.
यो ए आऊ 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 कसरी
मलाई चाहिँ कस्तो थियो भने स्कुलमा हाम्रो लभ स्टोरी स्टार्ट भएको कसरी भन्दा, स्कुलमा ऊ र म एक वर्ष नबोलेको हो क्या। के कारणले भन्दा 9 क्लासमा, यस 8मा चाहिँ हामी राम्रो नै बोलचाल थियो।
कति क्लासमा हुनुहुन्थ्यो त्यति बेला? 9 क्लासमा
9 क्लासमा पुगेपछि एउटा कुरा मलाई चित्तै बुझेन, मेरो एउटा फेभरेट पेन्सिल थियो क्या, अनि त्यो पेन्सिलको पहिला पहिला माथि त्यो डलहरू भएको पेन्सिल आउँथ्यो नि, याद छ तपाईँलाई?
ओ अच्छा अच्छा अच्छा।
त्यो पेन्सिल मैले किनेको थिएँ अनि मेरो फेभरेट थियो क्या। अनि उसले क्लासमा पेन्सिल ल्याएन अरे, अनि मलाई पेन्सिल माग्यो क्या, अनि मैले त्यही पेन्सिल दिएको थिएँ क्या उसलाई, अनि उसले हराइदियो क्या। अनि त्यसपछि कतिको एटिट्युड त्यो केटामा भने, मिस्टर पेम्बा घिसिङको, मैले मिस्टर पेम्बा घिसिङ नै भन्छु क्या उसलाई जिस्काएर, कति एटिट्युड भने मैले मेरो पेन्सिल मलाई फिर्ता देऊ भन्दा पैसा दिएको क्या मलाई, पेन्सिल किन भनेर, अँ ला पाइहाल्छ किन भनेर क्या।
तेरो पेन्सिल अँ
म पनि कतिको घमण्डी होला, होइन मलाई मेरै पेन्सिल चाहिन्छ, किन तैँले हराइदिएको, मेरै पेन्सिल चाहिन्छ भनेर झगडा गरेको क्या छिरिङ र म।
अँ
त्यसपछि एक वर्ष नबोलेको, एक वर्ष नबोलेको, एक वर्ष नबोल्दाखेरि ऊ यो बाटो आइरहेछ भने नि, ऊ राइटबाट आइरहेछ भने नि, म त्यो बाटो हिँड्दिनँ थिएँ क्या, म अर्को बाटो जान्थेँ, अर्को बाटो हिँड्थेँ।
अँ ओ
अगाडिबाट आयो भने नि कस्तो पनौती आयो भन्थ्यो क्या, एकअर्कालाई पनौती भन्थ्यो क्या हामीले।
अँ
अब के थाहा गडको यस्तो भगवान्को यस्तो प्लान छ भनेर पनौती भन्थ्यो हामीले। अनि त्यसपछि नबोलेको क्रम एक वर्ष भइसकेको थियो। 10 क्लासमा पुगेपछि हामी बिस्तारो बोल्न थाल्यो क्या। बिस्तारो बोल्न थालेपछि त मलाई के भयो मलाई पनि थाहा छैन है, मलाई मन पर्न थाल्यो क्या।
अँ
अनि मलाई केही चिज मेरो पहिल्यैदेखिको बानी, केही चिज मन पऱ्यो भने म मन पऱ्यो भनिहाल्छु क्या।
अँ
अनि मन पर्न थाल्यो। अनि त्यसपछि मैले उनीहरू होस्टेल बस्थ्यो, अनि मेरो घरबाट होस्टेल जाने बाटो एउटै थियो। अनि बाटोमा सब ग्रुप हिँडिरहेको बेलामा पानी परिरहेको थियो, छाता परिरहेको थियो, सब ग्रुप हिँडिरहेको बेलामा मैले ओइ यहाँ आइस् त भने क्या, यसरी नै यहाँ आइस् त भने। अनि के उसको अलि बोली त्यस्तै छ के भन्नु। अनि मैले मलाई हेर त एकदम मनपर्छ,
अँ अँ
कस्तो लाज लाग्ने क्या भन्दा पनि, है के भन्छ होला मलाई भनेर, मलाई एकदम त एकदम मनपर्छ, तेरो के छ विचार भने क्या मैले।
अँ के छ विचार?
अँ ओहो सरी एकैछिन है, फोन एकैछिन ल।
अँ उहाँकै फोन आयो क्या हो?
अनि मैले फेरि म ब्याक टु कन्टिन्यू, मैले के भने भने तेरो के छ विचार भने क्या। अनि त्यसले मलाई सोचेर भन्छु भने। सुन्नु है, किड्सको बेला, बच्चाको बेला लभ स्टोरी। अनि 10मा परेको बेला, 10को बेलामा अनि सोध्छु भन्यो।
10मा पढ्दा भइरहेछ नि यो। अँ
अनि गयो आफ्नो आफ्नो बाटो घर गयो। उसले होस्टेलमा गएर सोचेछ।
अँ
अनि हाम्रो क्लासको 2-3 जना केटाहरू पनि छ होस्टेलमा सँगै बस्ने, उनीहरूलाई पनि सोधेछ, ओइ मलाई त यस्तो यस्तो बनाएछ यार सजाले, म के गरौँ भनेछ। अनि केटाहरूले के भनेछ, त्यो केटी राम्रो छ यार, बानी व्यवहार पनि राम्रो छ, म फेरि नक्कल पार्दैन थिएँ त्यति, नक्कल पनि पार्दैन, बानी व्यवहार पनि राम्रो छ, पढाइमा पनि राम्रो छ, स्कुलमा पनि मलाई टिचरहरूले सबैले राम्रो भन्नुहुन्थ्यो क्या, त्यो राम्रो छ यस भन्दै भनेछ क्या।
अँ।
मेरो साथीहरूको पनि धेरै ठुलो हात छ क्या यो कुरामा, यस भन्दै भनेछ। अनि भोलिपल्ट आयो, अनि त्यसपछि आएर क्लासमा यता आएछ त भनेर बोलायो। अनि मैले भने होइन, आजबाट त मेरो गर्लफ्रेन्ड भने क्या। त्यसरी सुरु भएको हाम्रो लभ स्टोरी।
वाउ।
तर अहिलेसम्म पनि हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड यताउता भन्दा पनि अहिलेसम्म नि हामी बेस्ट फ्रेन्ड जत्तिकै छौँ क्या।
वा, त्यो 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 बेसी हुनुपर्छ।
साथीबाट सुरुवात भएको माया चाहिँ नि एकदमै राम्रो हुँदो रहेछ क्या।
हो?
हो, एकदमै राम्रो हुँदो रहेछ।
वाउ।
उसको इच एन्ड एभ्री बानी थाहा छ नि त मलाई, उसको फेसको एक्सप्रेसनबाट मलाई थाहा हुन्छ कि यो मान्छे रिसायो कि उसलाई खुसी लागिरहेछ कि दुःख लागिरहेछ, उसको फेसको एक्सप्रेसनबाट नि उसको आँखाबाटै थाहा हुन्छ क्या, त्यस्तो छ क्या।
अँ।
अनि त्यो अब रिलेसन नै अहिले 10 वर्ष 11 वर्ष भइसक्यो भनेपछि हेर्नु न कहाँ पुगिसक्यो होला।
वाउ वाउ, कस्तो ब्युटिफुल स्टोरी रहेछ यहाँ।
तर मै हो है, मै हो, thank you भन्नुपर्छ है मिस्टर घिसिङले।
मिस्टर घिसिङजी,
यस,
तपाईँहरू सेम क्लासमा हुनुहुन्थ्यो कि? ए सेम क्लास हो, ए ओके।
सेम क्लास हो, एउटै क्लास हो। यस्तो पनि भएको छ क्या हाम्रो त झन् क्लासमा अब लभ परिसकेपछि
अँ।
ऊ चाहिँ अलि अलि म चाहिँ ठिकै पढ्ने स्टुडेन्ट, ऊ चाहिँ त्यति नपढ्ने स्टुडेन्ट क्या।
ए अँ।
पढ्यो भने चाहिँ सक्ने, उसलाई घोक्नु नपर्ने, तर नपढ्ने खालको विद्यार्थी क्या।
अँ। नपढ्ने, अँ।
उसलाई त्यो चिजमा इन्ट्रेस्टै नभएको क्या, उसलाई एक्स्ट्रा एक्टिभिटिजमा इन्ट्रेस्ट भएको क्या स्कुलदेखि नै।
ए ओके।
अनि क्लासमा के हुन्थ्यो भने हामी पढाइरहन्थ्यौँ, अनि त्यो चाहिँ घरि मेरो कपाल चलाउने, घरि के गर्ने। अनि एकचोटि सरले समात्नु भएको थियो क्या, अनि सरले के भन्नुभएको थियो भने के गर्नु हाम्रो क्लासमा त केटाकेटीको कपाल कोर्ने र बाट्ने नै धेरै भयो भनेर भन्नुभएको थियो क्या।
अँ।
त्यो चिजहरू सम्झिँदा है, अनि टिचरहरूले सम्झाउनु भएको थियो होइन, उसलाई र मलाई राखेर यस्तो अहिले नै यस्तो गर्नु हुँदैन भनेर सम्झाउनु भएको थियो है, हाम्रै राम्रोको लागि भन्नुभएको थियो होला, सम्झाउनु भएको थियो।
अँ।
त्यो चिजहरू सम्झिँदा अहिले त हेत्तेरिका भने जस्तो लाग्छ। तर मेमोरी धेरै लामो छ अनि कुराकानीहरू धेरै लामो छ, यो छोटो समयमा भन्न सकिने कुराहरू छैन, धेरै लामो छ, कथा धेरै लामो छ, आँसु आउला, दुःखै लाग्ला कति चिज ठाउँमा त।
कथाहरू, कहानीहरू।
सो त्यही हो,
तर आज हामीले दुखियारी कुरा पनि रमाइलो पारामा भन्यौँ है।
हो यही त हो नि positivity.
It's a nice positivity. हामी पोजिटिभनेसमा बढी फोकस गर्छौँ। यही उपलक्ष्यमा गीतको टाइटल ठ्याक्कै बिर्सेँ, 2 हप्ता अगाडि मात्र रिलिज भएको थियो नि, कुन ब्यान्डसँग गर्नुभएको थियो हजुरले?
2 हप्ता अगाडि मात्रै हजुर, मेरो अफिसियल ब्यान्ड होइन त्यो चाहिँ हजुर हजुर।
त्यही होइन, त्यही अर्कै ब्यान्डसँग गर्नुभएको थियो।
गीतको नाम चाहिँ तिम्रो माया। अनि हजुर हजुर हजुर,
यो पनि बहुत राम्रो, भिडियो पनि राम्रो छ यसको चाहिँ, अति राम्रोसँग बनाएको जस्तो लागिरहेको थियो मलाई।
त्यसरी पहिलोचोटि होला म पोर्ट्रे भएको त्यो भिडियोमा, पहिलोचोटि हो मेरो भिडियो त्यसरी पोर्ट्रे भएको छैन।
कस्तो राम्रो लागेको क्या, हुन्छ नि।
अलि अलि मलाई पनि मन परेको छ त्यो भिडियो, गीत पनि राम्रो छ एकदमै, एकदम राम्रो छ।
त्यो स्टुडियोहरू, लोकेसनहरू कस्तो राम्रो लागिरहेको थियो। यसको पनि थोरै सुनौँ, किनकि यहाँबाट गएर अलिकति उता हेरिदिइहाल्नुहुन्छ कि।
ओके ओके, ल सबैजनाले यो पनि सुन्नु होला। गीतको नाम रहेको छ तिम्रो माया, अनि यो गीत चाहिँ आदरणीय हाम्रो सुनिल दादाले लेख्नु भएको हो भने सो या यो गीत मेरो भोकलमा गाउन चाहन्छु तिम्रो माया तपाईँहरू सबैजनाको लागि। तिम्रो माया मेरो संसार हो, तिमी बिना हुन्छ यो जीवन शून्य, मेरो तिमीसँगै बाँच्ने चाहना सदाको लागि, सधैँ सधैँका लागि हो, सदाको लागि, सधैँ सधैँका लागि। Thank you.
यो चाहिँ के च्यानलमा छ भनिदिनु त, हेर्नुहुन्छ नि।
यो चाहिँ हाम्रो गीत भण्डार, नेपाली गीत भण्डार भन्ने युट्युब च्यानलमा छ होला सायद, ठ्याक्कै म याद पनि भएन, बिर्सेँ, तर मलाई जतिसम्म लाग्छ नेपाली गीत भण्डार।
मलाई त्यसरी मेरो च्यानलको नाम बिर्सेँ।
अनि यदि त्यसरी तिम्रो माया, यस तिम्रो माया बाई सजा चौलागाई लेख्नुभयो भने टक्कै आइहाल्छ, आइहाल्छ आइहाल्छ, ढिल्लै हुँदैन, गरिहाल्नुहोस्।
तिम्रो गीतको टाइटल चाहिँ तिम्रो लागि, तिम्रो माया। आइहाल्छ, आइहाल्छ, हेरिहाल्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, कस्तो लाग्छ भन्नुहोस्, होइन?
अँ अँ अझ सुजन दाईको पडकास्टबाट आएको पनि भन्नुहोस् क्या, रेगाज।
यहाँबाट आएको पनि भन्नु ल, पठाउनुपर्छ मान्छेहरूलाई।
अँ अझ
पावर सो गर्ने कि
पावर चलाउनु पऱ्यो हो ल।
एकैटा अहिले गएर कमेन्ट गरी होइन, अन एयर भएपछि सुजन दाईको पोडकास्टबाट आएको भनेर।
अनि अनि त्यस्तो हुन्छ नि त, म यहाँबाट आएको, म यहाँबाट आएको, तपाईँहरूको यस्तो, तपाईँहरूको
जानुहोस् ल प्लिज, यहाँबाट गइदिनुहोस् यार, मलाई पनि मेरो इज्जतको सवाल छ।
जानै पर्छ है फेरि।
यस्तो गाउन लगाएर प्रमोट गराएको छ, लास्टमा गएन भनेदेखि त बेइज्जतै, मेरो बेइज्जत हुन्छ।
यस
ओके, हामी अन्त्य अन्त्यमा छौँ। सिजन 5 भयो, कस्तो सिजन 5 कस्तो लाग्यो तपाईँलाई नेपाल आइडलको?
यस बाई। मलाई एकदम राम्रो लाग्यो, एकदमै रमाइलो लाग्यो।
हेर्नुभयो एभ्री एपिसोड हेर्नुभयो कि?
एभ्री एपिसोड त हेर्न पाइनँ, तर जे होस् हेरेँ। म प्रायःलाई चिन्छु।
प्रायलाई चिन्नुहुन्छ, कसलाई चिन्नुहुन्छ? नाम भन्नु त 10 जनाको
10 जना
टप 10 को त नाम थाहा हुनु मलाई थाहा छैन,
टप 10 त म मेरै बेलाको त थाहा, मेरो बेलाको त सब थाहा छ, थाहा हुँदैन त्यस्तो त।
मलाई नै थाहा छैन होला,
तर फोटो देखायो भने यो चिन्छु म, लगभग चिन्छु।
बिर्सिसक्यो होला भने। कसलाई चिन्नुहुन्छ?
अब करण त जसले चिनिहाल्छु, करण भयो, सलोमी, सचिन, अनि सचिन अनि अर्को को थियो हाम्रो,
फिनालिस्ट
करण, सलोमी, सचिन, मोहित, सुनिल विश्वकर्मा, अनि प्रकाश बुढा मगर, अनि हाम्रो ईशा, अनि त्यसपछि अनि को थियो, अनि प्रेरणा, अनि पोखराको त्यो एउटा भाइ थियो नि केपुन मगर भन्ने हौ,
विश्वकर्मा। के अरे सन्तोष
सन्तोष, सन्तोष, सन्तोष। अब के सबैको नाम भन्नुपर्छ, पुगेन?
भयो, मैले त कति भन्नु हुँदो रहेछ भनेर छोडिदिएको।
होइन, भन्छु भन्छु, मलाई थाहा छ नि।
ओके, यसमा करणले जित्दाखेरि धेरैजनाले यसपालि मात्र अन्याय भयो भन्ने टाइपको कुराहरू गरेको थियो। हजुरलाई चाहिँ कस्तो लाग्यो करण स्पेसल्ली
मलाई पनि राम्रो लाग्यो करण, एकदम राम्रो छ ऊ, एकदम वेल बिहेभड छ होइन, अनि एकदमै स्विट पनि छ, उसको स्वर पनि एकदमै अर्ग्यानिक, एकदम राम्रो छ, मलाई मन पऱ्यो।
उसको सिङ्गिङ?
अनि करण पछि मलाई मनपर्ने अर्को भनेको हाम्रो सचिन र मोहित पनि मनपर्छ, अनि हाम्रो सुनिल मनपर्छ।
विश्वकर्मा, अब सुनिलको पनि बबाल लाग्छ मलाई पनि सिङ्गिङ।
सुनिल एकदमै, मलाई एकदम मनपर्छ।
ओके,
अरू
तपाईँलाई यो सिजनमा चाहिँ कसको रिप्लेसमा म हुन पाएको भए हुन्थ्यो भने जस्तो लाग्यो कि लागेन कि लाग्दैन? त्यो त फेरि जुनियरहरूमा
कहाँ अब रिप्लेसमा भएको भए त मैले जित्दै जित्दिन्थेँ नि, अनि मलाई त्यस्तो लाग्दैन, लाग्दैन।
के प्रश्न सोधेँ मैले यस्तो?
कहिले त्यो यस्तो चाहिँ लाग्छ करणको ठाउँमा जसरी मैले नि ट्रफी चाल्न पाए चाहिँ जस्तो चाहिँ लाग्यो, अब त्यति अरू त।
ए ओके,
अब म अहिले यो सिजनमा आएको भए म यस्तो हुन्थ्यो होला त, हुँदैन थियो होला नि। सबैको आफ्नो आफ्नो टाइम हुन्छ।
यो सिजनबाट सबैभन्दा बढी चर्चाको हिसाबमा सबैभन्दा बढी सबैजनाले फेरि एकदमै ब्याकमा भने अघि भने जस्तो आफ्नो एकदमै राम्रो गीत रेकर्ड गरिरहेको छ, आइरहेको छैन। सुनिलले कतिवटा गीतहरू रेकर्ड गरिरहेको छ, मैले सुनेको छु पर्सनली, आइरहेको छैन, आउँछ तिनीहरू, त्यो आएपछि उनीहरूको एक लेभलको फेरि ग्रो हुन्छ होइन।
त्यही
अरूले पनि मानवहरूले पनि कस्तो राम्रो गीतहरू रेकर्ड गर्दैछ उनीहरू होइन, अरूको पनि गरिरहेछ, आफ्नो पनि कस्तो राम्रो राम्रो गीतहरू बनाइरहेको छ।
आफ्नै काम गर्दैछ उसले त सायद।
तर सबैभन्दा बेसी चर्चामा करण भयो, अनि सबैभन्दा डिमान्ड पनि, मार्केटमा डिमान्ड पनि अहिले 30-40वटा गाइसक्यो होला, इभेन्टहरू धेरै भइरहेको हुन्छ, एभ्री डे बिजी अहिलेसम्म।
करण।
उसलाई के मेसेज छ तपाईँको लागि, तपाईँले भन्नुपर्ने यहाँबाट?
मैले भन्नुपर्ने त के हो भने,
किनकि तपाईँ भोगिसकेको मान्छे, उसलाई पनि के भन्न चाहनुहुन्छ कि भनेर।
मैले भन्नुपर्ने यति नै छ कि आफ्नो कर्ममा एकदम विश्वास गर्नु होइन, आफ्नो सधैँ राम्रो कर्म गर्ने कोसिस गर्नु। कहिलेकाहीँ भुलचुक हुन्छ होइन, त्यो चिजलाई एक्सेप्ट गर्न पनि सिक्नु, अनि ऊ जस्तो छ त्यस्तै रहनु होइन। एकदम राम्रो छ भाइ, घमण्ड नगर्नु। घमण्ड त गर्दैन होला मलाई जतिसम्म लाग्छ है, ऊ त्यस्तो खालको मान्छे पनि छैन।
गर्दैन।
र व्यक्तिहरूले भन्छन् ठाउँमा पुगिसकेपछि घमण्ड गरे पनि भन्छन्, त्यो चिजलाई पनि वास्ता नगरिकन आफ्नो तालमा हिँड्नु, आफ्नो काम गरिरहनु, राम्रो गर्नु, त्यही हो।
ओके, अन्त्यमा तपाईँको करियर अर्काको हातमा छ कि तपाईँको हातमा छ? भनेको कोही कम्पोजरले गीत दिएन भने भन्ने डर त छैन नि त तपाईँलाई? म सकेँ भन्ने डर त छैन नि त, पाए हुन्थ्यो भन्ने छुट्टै होला, तर मलाई दिएन भने म सकेँ भन्ने भन्दा पनि म आफै बनाउँछु भन्नेतिर भएको भएर अरूको हातमा छ कि छैन कि छ मैले
अब 50-50।
भन्नाले?
कहिलेकाहीँ के हुन्छ भने नि, आफूले काम गरिरहे तापनि अरूले दिएको कामबाट नाम कमाइन्छ। जस्तै कि अहिले जति पनि गरिरहनु भएको छ सबै अरूले दिएको गीतबाट हो। कसैले पनि आफैले गरेर आफ्नै लगानीमा आफ्नै म्युजिक गरेर कसैले पनि गर्नुभएको छैन। यो अहिले चलिरहेको जुन भन्नुहुन्छ, तर हुनुहुन्छ है फेरि हाम्रो जनरतिर चाहिँ फेरि सबै आफैले गरेर गरिरहनु भएको हो। पप जनर, पप रक, यस्तो यो जनरहरूमा सबै आफैले गर्ने हो, त्यहाँ कसैको नै हात हुँदैन, आफ्नै हो।
एक्ज्याक्टली, सबै आफ्नै रन गरिरहनु छ।
अनि यतापट्टि अर्को साइडको चाहिँ भनेको मैले आधुनिक क्षेत्रमा चाहिँ भनेको। अनि 50-50 हो, के थाहा अरूको गीत गाएर पनि म माथि पुग्न पनि सक्छु, आफ्नो गीत गाएर पनि माथि पुग्न सक्छु। सो 50 अरूको हातमा छ, 50 आफ्नो हातमा छ, त्यति हो।
हस्, thank you so much. कस्तो लाग्यो आजको कन्भर्सेसन?
एकदमै म रमाइलो लाग्यो, एकदमै खुसी लाग्यो मलाई यसरी बोलाउनु भयो Sujan, thank you so much. अनि अरू त के भन्ने, यहाँहरूलाई सबैलाई मेरो कन्भर्सेसन मन पऱ्यो होला। अब कति राम्रो बोल्यो होला, कति नराम्रो बोल्यो होला, त्यो चाहिँ तपाईँहरू आफैले के भन्छ रियलाइज गर्नु होला र मलाई माफ पनि गरिदिनु होला मबाट केही भुलचुक भएको छ भने। र फेरि फेरि यसरी सम्झि नै रहनु होला। अनि अघि नै नि अरूले भनेर गीत सुन्ने हो भन्नुभयो नि, त्यस्तो चाहिँ नगर्नु होला।
भनेको
जस्तै अघि तपाईँले भन्नुभएको थियो नि, मलाई कतिजनाले तपाईँको प्रशंसा गर्नुभयो नि, मैले गएर सुनेँ भन्नुभयो नि, पहिल्यैदेखि सुन्नु पर्थ्यो क्या तपाईँले।
होइन, सुन्थेँ म, तर त्यो अरूले भनिसकिसकेपछि सुन्ने तरिका फरक भयो, अझ बढी बुझ्न थालेँ तपाईँलाई भन्न खोजेको।
ए ओके, मैले चाहिँ नबुझाएर रहेछु।
तपाईँको गीत नसुन्ने भन्ने त हुँदै हुँदैन, अब त्यो सुनिरहेको हुन्थ्यो, फलो गरिरहेको हुन्थ्यो, हामी फेसबुकमा थियौँ अलरेडी फेरि, अनि त्यो भएर पनि सुनिरहेको, अनि त्यो नसुन्ने भन्ने थिएन, तर सुन्दाखेरि चाहिँ त्यो अरूले पनि भनिसकिसकेपछि चाहिँ मार्केटमा हुन्छ नि चर्चा,
त्यही हो, छ कुराकानी भइरहेको हुन्थ्यो हो। होइन हो, हल्ला चाहिँ चाहिने रहेछ।
है एकचोटि सुनौँ न के चाहिँ छ त खासमा, उनीहरूले किन तारिफ गरिरहेछ, कुन आँखाबाट हेरिरहेछ भन्ने, हेर्ने आँखामा पनि फरक पर्दो रहेछ नि त होइन।
एकदम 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 हो।
कसैले लाइटली लिन्छ, सजा चौलागाई नेपाल आइडल सिजन 3 को विनर हो, उसको गीत आयो भन्ने लिन्छ होला, तर ऊ कुन बाटोबाट हिँड्दैछ, कसरी हिँडिरहेछ, उसको वे कस्तो हो, उसको हिँड्ने स्टाइल कस्तो छ भन्ने त्यो हुन्छ नि, त्यो निहाल्दाखेरि निहालेको अरूले निहालेको देख्दा चाहिँ आफूलाई पनि निहाल्न मन लागेको मात्र।
कसैले त डिपली लिन्छ हो। हो हो एकदम। अनि अर्को कुरा, मलाई माया गर्नुहुने सम्पूर्ण दर्शकलाई म के भन्न चाहन्छु भने नि, सधैँ यसरी नै माया गरिदिनु होला, सधैँ यसरी नै आशीर्वाद दिइरहनु होला होइन। अनि त्यही हो, साथ सपोर्ट, तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको मायाले गरेर नै म यहाँ जे छु आज तपाईँहरू सबैजनाले गरेर छु। तपाईँहरू सबैजनाको एक एक भोट पनि मलाई एकदमै मायने थियो त्यतिखेर पनि, अहिले पनि छ। र त्यो भोटलाई मैले तपाईँहरूलाई त्यसको बाफत केही गिफ्ट भनेर राम्रो कामहरू दिन सकौँ।
रिटर्न ब्याक।
त्यही हो, सबैले माया गरिदिनु होला।
हस्, thank you so much हजुर आइदिनु भएकोमा।
Thank you.
यो चाहिँ हाम्रो आइदिनु भएको स्वरूप होम्टो नेपाल, जुन चाहिँ ट्रेकिङ ब्रान्ड हो, trekking जान पऱ्यो भनेदेखि अथवा जे चाहिए पनि, जुत्तादेखि लिएर बोतलदेखि लिएर लट्ठीदेखि लिएर क्यापदेखि लिएर ज्याकेटदेखि लिएर ट्राउजर एभ्रिथिङ, टेन्ट के के भन्छ त्यसलाई, टेन्टदेखि लिएर एभ्रिथिङ चाहिँ होम्टोमा पाइन्छ।
Okay, yes, ट्रेकिङ essential सबै छ त्यहाँ।
सबै पाइन्छ।
हजुर, yeah, thank you so much Humto Nepal.
यो चाहिँ होम्टोको तर्फबाट र हाम्रो तर्फबाट thank you.
मसँग अलरेडी नै होम्टोको प्रडक्टहरू घरमा छ।
ए हो, तपाईँले युज गरिसक्नु भएको छ?
यस यस, म योभन्दा केही समय अगाडि पोहोर दसैँमा म हिमाल चढ्न गएको थिएँ।
ए अँ
If you guys know, Jugal peak चढ्न गएको थिएँ, त्यतिखेर मैले होम्टोको सामानहरू किनेको थिएँ, एकदमै राम्रो छ।
अँ
So thank you so much.
Use गरिसक्नु भएको छ भने comfortable छ?
Yes, already एकदमै।
ओहो, यो चाहिँ विज्ञापन भयो। उहाँलाई चाहिँ विशेष त 70% डिस्काउन्ट दिनुहोस् त, 30 मात्र लिनुहोस्।
ए पैसा लाग्छ? यस प्लिज, अस्ति नै चाहिँ दिएको थिएन है डिस्काउन्ट, अब चाहिँ आयो भने दिनु है।
अब त दिनुहुन्छ मेबी, यहाँनिर डिस्काउन्ट कार्ड पनि छ होइन, तपाईँ जानुभयो भने स्पेसल डिस्काउन्ट मिल्छ।
ए ओके, Thank you.
हिमाल चढ्दाको अनुभव सुन्नुपर्छ, मैले त बिर्सिसकेँ, अस्ति थाहा पाएको थिएँ मैले, तर बिर्सेँ।
हिमाल चढ्दाको अनुभव एकदमै रमाइलो हुन्छ, एकदमै त्यो अनदर लेभल क्या, नेक्स्ट लेभल नै, त्यो संसारै अर्कै भने जस्तो हुन्छ क्या।
जिन्दगीलाई बुझ्ने तरिका पनि फरक हुन्छ।
त्यो हिमाल चढेर आएपछि नै म यस्तो चेन्ज भएको हो अनेस्टली।
ए हो,
कतिले भन्नुहुन्छ क्या, हिमाल चढेर आएपछि तिम्रो अर्कै भएको छ पारा, तिम्रो सोचाइ नै अर्कै भएको छ भन्नुहुन्छ क्या। हिमाल भनेको पोजिटिभिटी हो क्या। अनि त्यो 10-15 दिन ट्रेकमा न फोन छ, न कोहीसँग कनेक्सन छ, न केही छ, ओन्ली नेचर अनि यु भइसकेपछि त त्यो पिस अफ माइन्ड भन्ने चिज जुन हुन्छ नि, त्यो मैले गेन गरेँ क्या। अनि अहिले म त्यही भएर चिलमा छु, जे हुन्छ राम्रोको लागि हुन्छ।
जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छैन।
चल्न त चलेछ छैन छैन।
हस्, thank you so much सजाजी, thank you so much.
Thank you, thank you.
हस्, thank you so much guys, तपाईँहरूले पनि हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। मेबी रमाइलो नै लाग्यो होला अथवा राम्रो नै लाग्यो होला भन्ने अपेक्षा छ। अब यति अपेक्षा गरिसकिसकेपछि तपाईँहरूसँग एउटा अपेक्षा त राख्नै पर्छ मैले, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ होला भन्ने अपेक्षा छ, लाइक गर्नुहुन्छ होला भन्ने पनि अपेक्षा छ, कमेन्ट गर्नुहुन्छ भन्ने त फुल अन अपेक्षा छ।
गाली गरे पनि फरक पर्दैन, कमेन्ट चाहिँ गर्नु ल। अनि मन पऱ्यो भने सेयर पनि गर्नु। सजाजीको गीतहरू सुन्नुहोस् है, मजा आउँछ। बरु यो पडकास्ट, मेरो पडकास्टको सिरिजहरू नहेरे पनि सजाजीको गीत चाहिँ तपाईँले सुन्नुपर्छ। Thank you so much.
Stories with Sujan.